वार्षिक रूपमा त्यो कनेक्सन नेटवर्क गर्ने, आफ्नो क्यारियरै यसमा बनाउने। म चाहिँ फेस्टिभल डाइरेक्टर हुन्छु, म चाहिँ फेस्टिभल डाइरेक्टर भएर संसारभरि घुम्छु, फेस्टिभल डाइरेक्टर भएर के भन्दाखेरि म यस्तो फिल्म मेकरहरूलाई प्रशिक्षित गर्छु। अघि डाक्टर साहबले भन्नुभएका यो विचारहरू चाहिँ यस्तो तरिकाले भरिदिन्छु कि हाम्रा के भन्दाखेरि नेपाली आदिवासी सिनेमा मेकरहरू चाहिँ संसारभरि गएर के अरे आफ्नो सिनेमाहरू देखाएर प्रभाव राख्न सक्छन्, हाम्रो मुद्दालाई स्थापित गर्न सक्छौँ होइन। र के भन्दाखेरि ती मुद्दाहरू स्थापित भएर राज्यलाई बाध्य पार्न सक्छौँ भन्ने तरिकाले मेरो क्यारियर नै यो हो भनेर सोच्नु पर्यो क्या।
त्यसले मैले कसैले भनेर पत्याउँदिनँ हेर्नुहोस्, किनभने म चाहिँ काममा विश्वास गर्छु। पहिलो कुरा चाहिँ नेपाली भने कस्तो हो भन्नु होला भने म चाहिँ प्रतिष्ठानको उपाध्यक्ष छु, कार्यकारिणी अध्यक्ष हुँ, मैले गर्ने काम चाहिँ म नगर्ने, तर कर्मचारीले नगरेको कुरा मात्रै म कोट्याएर हिँड्ने, त्यस्तै हो कि हामी नेपाली भनेको चाहिँ होइन। कर्मचारीले जे काम गर्नुपर्छ त्यो कर्मचारीले पनि नगर्ने, सदस्य सचिव र उपाध्यक्षले यो काम गरेन भनेर उसले कोट्याएर हिँड्ने, त्यस्तै त हो नि होइन। हामी नेपाली त त्यस्तो चलनमा छ नि त। महासङ्घले गर्नुपर्ने नीतिगत काममा जहाँ जहाँ प्रभाव पार्नुपर्ने हो त्यो चाहिँ हामी गर्दैनौँ, त्यसैले फट्टै गइहालेको छ एकतिर। तर फेरि के गर्छौँ भने महासङ्घले चाहिँ अर्को अर्को कामहरू छ नि त्यो चाहिँ हामी हेरिहिँड्छौँ। नेपालीको सबभन्दा ठुलो चाहिँ दुर्गुण भनेको त्यो हो।
पति प्रथा हुन्छ नि, पोलिएन्ड्रीको बारेमा बनाऊ भन्दा त्यो त अर्काले बनाएको छ भन्यो। अहिले सम्बाला बनायो, सम्बाला बनाएपछि मैले यसपालि इन्डिजिनियस वर्ल्डमा जम्मा 2000 शब्द दिन्छ, मैले झन्डै 400-500 शब्दमै लेखेको थिएँ, तर उहाँहरूले त्यो सबै अरू राख्नुपर्ने हुनाले घटा भनेपछि त घटाउँदा घटाउँदै पनि 300-400 वर्ड चाहिँ परेको छ जस्तो लाग्छ। सम्बालाको बारेमा मैले फेरि त्यो बुद्धिज्मको त्यो कुराहरू सबैमा गइनँ, त्यहाँको एउटा मात्र के भने तारा हालेर सतीत्वको परीक्षण गर्ने जुन छ त्यसमा अब फेरि यो इन्डिजिनियस वर्ल्डमा के छ भने एकदम प्रमाण चाहिन्छ। त मैले जे भन्यो भने पनि मेरो कृष्ण भट्टाचार्यको कुरा हुनु हुँदैन त्यहाँ।
यो महोत्सव कस्तो हुनुपर्छ र यो चलचित्रहरू कस्तो बन्नुपर्छ र यो महोत्सव चाहिँ अहिले जति बनिराखेको छ र जति चलिराखेको छ त्यो चाहिँ सानो सानो फर्ममा अरू फर्ममा चलिराखेको छ। यस्तो खालको चाहिँ महोत्सवहरू कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ नेपालको यो चलचित्र महोत्सवहरूमा एउटा ठुलो महोत्सवकै रूपमा चाहिँ नेतृत्व गर्नुभयो नवीन सुब्बा दाइले होइन। त्यसमा यसको केही इम्प्याक्टहरू पनि देखियो त्यतिखेर, त्यो बजारमा अहिले पनि चर्चा छ। र अहिले यो चलचित्र जुन निर्माणको कुरा छ त्यो कसरी बनिराखेको छ, कसरी प्रदर्शन भइरहेको छ र यो महोत्सव चाहिँ जसरी चलिराखेको छ, तपाईँको कालमा पनि एक खालको ढङ्गले चल्यो, त्यो बिचमा पनि केही चलिराखेको छ र कसरी यो चल्नुपर्छ यो महोत्सवहरू भन्ने सन्दर्भमा विशेष गरेर म सबैभन्दा पहिले नवीन सुब्बा दाइलाई म यहाँ यो बारेमा बोल्नको लागि म अनुरोध गर्छु।
धन्यवाद रामजी। होइन, हामी फेस्टिभल गरिरहेछौँ जस्तो महासङ्घले यो पाँचौँ वर्ष पुर्यायो। हामीले आइफा हुँदाखेरि त्यो झन्डै 11-12 कति वर्षसम्म गऱ्यौँ। बिचमा कोभिड आयो, कोभिड पछि चाहिँ त्यो बन्द भयो। त्योभन्दा अगाडि चाहिँ हामी त्यो चाहिँ एउटा एनजिओको हिसाबमा एउटा फेस्टिभल अर्गनाइज गर्ने, आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई ट्रेनिङ प्रदान गर्ने, प्रशिक्षण गर्ने अनि वैचारिक उनीहरूको स्तर उठाउने त्यो हिसाबले। र अस्ति मैले उद्घाटन सत्रमा पनि भनेको थिएँ, आदिवासी सिनेमा भनेको चाहिँ विश्व सिनेमामा यसको अलग्गै पहिचान हुन्छ, यसको अलग्गै स्वरूप हुन्छ, त्यसको निर्माण प्रक्रिया पनि फरक हो, त्यसको वैचारिक पनि फरक हो भनेर भनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि त्यो प्रकारको सिनेमाको निर्माणको लागि चाहिँ यस्तो फेस्टिभलहरूले सहयोग गर्छ। आइएफएले फेस्टिभल गर्दाखेरि चाहिँ त्यो चाहिँ वर्ल्डको थर्ड लार्जेस्ट फेस्टिभलको रूपमा लिन्थ्यो आदिवासी जनजातिहरूमाथि गरिने सिनेमामा चाहिँ। इमेजिन नेटिभ भन्ने छ अमेरिकाको, सरी क्यानाडाको, एकदमै ठुलो फेस्टिभल गर्छ। त्यो फेस्टिभल पछि अर्को चाहिँ सामीहरूले गर्थे, तर त्यो सामी चाहिँ बिचमा त्यो पनि अलिक कमजोर भएर गएको थियो, तर अहिले फेरि राम्रो गरिराखेको रहेछ। मैले लास्ट इयर क्यानाडामा त्यसको डिरेक्टरलाई भेटेको थिएँ। अनि त्यति बेला तेस्रो हाम्रो चाहिँ तेस्रो ठुलो धेरै चलचित्रकर्मीहरू बाहिरबाट आउनुहुन्थ्यो। 2011मा आएका चलचित्रकर्मीहरूलाई मैले लास्ट इयर क्यानाडामा भेटेको थिएँ। उहाँहरू अन्तर्राष्ट्रिय स्तरको एकदमै कम्पिटेटिभ फिल्म मेकर बन्नुभएको रहेछ होइन। टोरन्टोमा उहाँहरूको फिल्महरू देखाएको थियो।
तर यसरी दाँजेर हेर्दाखेरि हाम्रो चाहिँ फेस्टिभलले जति प्रभाव पार्नुपर्ने हो, देशमा केही प्रभाव पार्यो। अब जस्तो हाम्रा सिनेमाहरू चाहिँ, हाम्रा कथाहरू चाहिँ मेन स्ट्रिममा आउन थाल्यो, दर्शकले पनि स्वीकार्न थाल्यो। अहिले कस्तो स्थिति पुगिसक्यो भन्दाखेरि आदिवासीको अनुहार नराखिकन नेपाली चलचित्र नै बन्दैन, कुनै न कुनै रूपमा आदिवासीको अनुहार चाहिँ समेट्नै पर्छ, त्यो स्थितिमा आइपुग्यो। र अर्को चाहिँ हाम्रा कथाहरू यस्तो तरिकाले आए कि अहिले खस आर्यले पनि आफ्नो कथा भन्न बाध्य भयो। हिजो कमर्सियल रूपमा मात्रै सोच्थे भने अहिले केही समय यता हेर्नुहुन्छ भने भर्खरै उनको स्वेटर भन्ने सिनेमा हेर्नुभयो होला, त्यसमा पनि के भन्दाखेरि उनीहरूले बाहुनको कथा चाहिँ अथेन्टिकली भने, पहिले चाहिँ एकदमै एक्जाजरेसन्स गरेर भन्थे। तर त्यो रूपान्तरण चाहिँ यो आदिवासी फिल्म फेस्टिभलले, आदिवासी फिल्म मेकरहरूले त्यो भित्र चाहिँ यहाँ चाहिँ ल्यायौँ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो प्रभाव चाहिँ अहिलेसम्म पनि हामीले पार्न सकेका छैनौँ। हाम्रा जनशक्तिहरू त्यो रूपमा निर्माण पनि भएका छैनन्। र अहिले हामीले यो फेस्टिभल जसरी गरिरहेका छौँ, म सराहना गर्छु, गाह्रो छ यो गर्नलाई होइन, त्यो गर्न सजिलो भए हामीले पनि गर्थ्यौँ। तर समस्या चाहिँ कहाँनिर हो भन्दाखेरि फेस्टिभल गर्नको लागि मात्रै गर्ने, म अघि बाहिर पनि जोक गरेर बसेको थिएँ, असार लाग्नु हुँदैन, हामी जनजातिहरू बडो सक्रिय हुन्छौँ भनेर होइन, यो सक्रियता चाहिँ त्यहाँ मात्रै भइराखेको छ। असार लाग्न थालेपछि चाहिँ अब प्रशिक्षण पनि सुरु हुन्छ होइन, फेस्टिभलहरू पनि सुरु हुन्छ, यस्तो छ। तर त्यस्तो नगरिकन यो चाहिँ होइन, यो चाहिँ हाम्रो दायित्व, यो गर्ने हो भनेर भन्नु पर्यो। त्यसरी त्यो तरिकाले वार्षिक क्यालेन्डर बनाएर एटलिस्ट पनि फेस्टिभल गर्नलाई 7-8 महिनाको समय लगानी गर्नुपर्छ, जनशक्ति त्यसरी नै खट्नुपर्छ होइन, त्यो तरिका चाहिँ सोचिँदैन। अनि बिचमा के पनि भयो भन्दाखेरि यो मलाई चाहिँ अब हाम्रै कुरा हो, हामी नै छौँ होइन, कुरा गर्दा हुन्छ होला जस्तो लाग्छ। समस्या कहाँनिर छ भन्दाखेरि हामी चाहिँ अफ्रिकाको एउटा भनाइ छ कि, अफ्रिकामा एउटा उखान रहेछ, अफ्रिका के भन्दो रहेछ भन्दाखेरि के अरे बिरालोले बाघ हुन चाहने हो भने मुसा खानु छोड्नु पर्यो अरे कि होइन। हामी चाहिँ कहाँ भन्दाखेरि मुसातिर मात्रै कुदिराखेका छौँ क्या, हामी आफूलाई बाघ बनाउन चाहिँ कोसिस गरिरहेको छौँ, बाघ हौँ भन्छौँ, तर के हो भन्दाखेरि हाम्रो खोजाइ चाहिँ कहाँ भन्दाखेरि मुसातिर छ। त्यो कारणले गर्दाखेरि फेस्टिभल त गर्ने, तर गर्दाखेरि फेस्टिभल कसरी गर्ने त, त्यसको प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ होइन, त्यसका के अरे त्यसका त्यस्तो अन्तर्राष्ट्रिय चलचित्रकर्मीहरूलाई कसरी ल्याउने, अन्तर्राष्ट्रिय चलचित्रकर्मीहरू मात्रै यिनीहरूको सबभन्दा राम्रो सिनेमाहरू कसरी ल्याउने होइन, हाम्रै भित्रको राम्रो सिनेमाहरू कसरी छनौट गर्नेदेखि लिएर यो सबै त्यसको आफ्नै मेथोडोलोजी छ। तर त्यो त हामी गर्दैनौँ होइन, अब आफू आफू गर्छौँ। र मैले के अरे महासङ्घलाई त पहिले भने, महासङ्घले यो काम गर्ने नै होइन, अहिले पनि म भन्छु महासङ्घले यो गर्ने होइन, महासङ्घले चाहिँ नीतिगत काम गर्ने हो होइन। अब तर के हो भन्दाखेरि अब महासङ्घमा सक्रिय साथीहरूलाई यसो ग्ल्यामर पनि चाहिन्छ, त्यो भएर फेस्टिभल पनि अर्गनाइज गरिदिइहालौँ भन्ने पनि हुन्छ होला। तर महासङ्घले चाहिँ नीतिगत, अब अहिले अघिको सेसनमा पनि छलफल चलिराखेको थियो, अहिले हामीलाई के भन्दाखेरि मजाले थाङ्नामा सुताइदियो होइन। अब के अरे हाम्रा अमृतहरू त्यत्रो लागेर त्यो के भन्दाखेरि नीति निर्माणमा नीति बनाउँदाखेरि आदिवासी सिनेमामा अलग्गै खण्ड नै थियो त्यहाँ त्यो दस्तावेजमा, अहिले सबै काटिदिएर मातृभाषा एउटा राखिदिएको छ। अनि त्यो किन भन्दाखेरि हामी चनाखो भएनौँ, हामीले लडेनौँ होइन। अनि मैले त्यो आउने बित्तिकै मैले सबै साथीहरूलाई सेयर गरेको थिएँ, तर त्यसको केही प्रतिक्रिया छैन सङ्घ संस्थाबाट, त्यो समस्याहरू छ। त्यसले गर्दाखेरि यो नीतिगत लडाइँ लड्ने काम चाहिँ महासङ्घको हो जस्तो लाग्छ। यो फेस्टिभल गर्ने काम चाहिँ एउटा टिम चाहिन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि टिम चाहिन्छ, डेडिकेटेड टिम चाहिन्छ, जसले चाहिँ वार्षिक रूपमा नै गरोस्। जस्तो अहिले के भन्दाखेरि नेपालमा अरू 2-3 वटा फेस्टिभल छ, भर्खरै मलाई जुरीमा राखेको थियो किम्प भन्ने, हाम्रो रमिता लिम्बूजी त्यसको डिरेक्टर हुनुहुन्छ। त्यो के भन्दाखेरि त्यहाँनिर 5-6 जना रेगुलर बेसिसमा वार्षिक रूपमा काम गर्नुहुन्छ। फिल्म कहाँ बनिराखेको छ, कहाँबाट ल्याउने, पैसा कहाँ छ, कहाँबाट ल्याउने, अनि त्यो के भन्दाखेरि कस्तो कस्तो योजनाहरू बनाउने, कुन कुन कार्यक्रमहरू गर्ने, कस्तो प्रकारको छलफलहरू चलाउने, त्यो सबै चाहिँ उहाँहरूले गर्नुहुन्छ। अर्को निफ भन्ने छ, त्यो पनि त्यतिकै के भन्दाखेरि त्यो व्यक्तिले गरे हो। हामी अब महासङ्घले गरेको, महासङ्घ यत्रो आदिवासी जनजाति सम्पूर्ण रूपमा लाग्दाखेरि यत्रो मात्रै फेस्टिभल गर्नु भनेको त त्यो अलिकति लाजमर्दै कुरा हो जस्तो लाग्छ होइन। मैले अब तितो पोखेको नभन्नु होला, तर के भन्दाखेरि अलिकति बृहत्तर विशाल गर्नुपर्ने पर्छ। अनि हाम्रो त्यो हेर्ने दृष्टिकोण चाहिँ हाम्रो त्यो चाहिँ एकदमै सानो छ घेरा चाहिँ, मलाई त्यो लाग्छ। किन भन्दाखेरि यो कोभिड पछि चाहिँ के भएको थियो भन्दाखेरि कोभिड पछि चाहिँ यङ फिल्म मेकरहरूसँग छलफल गरिसकेपछि चाहिँ यङ फिल्म मेकरहरूले एउटा इन्टरनेसनल फिल्म फेस्टिभल, पहिलोको फिल्म फेस्टिभल हामीले गऱ्यौँ। हामी अब म बेसिकली फिल्म मेकर हौँ, तर पछि फर्केर इन्डिजिनियस मुभमेन्टमा संलग्न भएपछि चाहिँ यो अर्गनाइज गरियो त्यो रामजीहरू हामी सबै मिलेर। पछि अब हामी आफ्नो पेसा व्यवसायले आफू व्यस्त भयौँ। त्यसपछि अब नयाँ पुस्तालाई गरौँ भनेर एउटा पुस्ताले तयारी पनि गर्यो। तर के भयो भन्दाखेरि त्यति बेलाको महासङ्घको तत्कालीन नेतृत्वले चाहिँ उहाँहरूलाई एकदमै यस्तो डिस्करेज गरिदियो कि उहाँहरू त्यसपछि यसमा फर्केर आउनु भएन, होइन? तपाईँहरूलाई ल कसरी हामी मेगा फेस्टिभल गर्छौँ भनेर महासङ्घले भनिसकेपछि चाहिँ त्यो चाहिँ के भन्दाखेरि उहाँहरू एकदमै हराउनु भयो। अब अहिले कस्तो भइराखेको छ भन्दाखेरि धेरै राम्रो फिल्मकर्मीहरू, आदिवासी जनजाति फिल्मकर्मीहरू निर्माण हुनुभएको छ, आउनु भएको छ। तर महासङ्घसँग अथवा आदिवासी जनजाति भन्नमा उहाँहरूलाई लाज हुन्छ। हामीले उहाँहरूलाई इन्डक्ट पनि गर्न सकेका छैनौँ, ल्याउन पनि सकेका छैनौँ। उहाँहरू अन्तर्राष्ट्रिय रूपमा होइन, हिजो जस्तै बर्लिन जितिराखेको थियो हाम्रो आदिवासी चलचित्रकर्मीहरूले। अर्को के भन्दाखेरि धेरै फेस्टिभलहरूमा गइरहनु भएको छ, तर उहाँहरू यहाँ हेर्नु देखिँदैन। हामी जति पनि अनुहार छौँ, यहाँ जति अनुहार छौँ त्यो 15-20 वर्षदेखि त्यही अनुहार छौँ के, नयाँ अनुहार छैनौँ, होइन? अनि हामीले 15-20 वर्ष भर्खरै एकजना मित्रले एउटा उहाँको 50औँ फिल्म देखाउन बोलाउनु भयो, अनि उहाँको पहिलो फिल्म र 50औँ फिल्ममा कुनै फरक छैन, होइन? हाम्रो के भन्दाखेरि विकास त्यस्तो छ। भनेपछि हामी के काम गरिराखेका छौँ भन्ने नै बरु यो अलिकति यो आफूले आत्मसमीक्षा गर्ने बेला भयो जस्तो लाग्छ। र अब म प्रतिष्ठानलाई विशेष धन्यवाद दिन चाहन्छु कि आफै डेस्क राखेर यो फिल्मलाई पनि अलिकति हेर्नुपर्ने भनेर जुन उहाँहरूले सोच ल्याउनु भएको छ, यो चाहिँ एकदमै स्वागतयोग्य छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो त बुसान भन्ने एसियाको सबभन्दा ठुलो फेस्टिभल हुन्छ, त्यो चाहिँ त्यहाँको बुसान के अरे मेट्रोपोलिटन काउन्सिलले चाहिँ सपोर्ट गर्छ, ठुलो सपोर्ट गर्छ। अनि त्यो चाहिँ इन्डिपेन्डेन्ट एउटा बडी बनाइदिएको छ, त्यो बडीले त्यहाँ सञ्चालन गर्छ। त्यसको के भन्दाखेरि एउटा मेथोडोलोजी बनाएको छ, त्यसको प्रक्रियाहरू हुन्छ, डाइरेक्टर छान्नेदेखि लिएर यो के भन्दाखेरि अरू के अरे प्रोग्रामरहरू छान्नेदेखि लिएर त्यो सबै गर्छ। काउन्सिलले चाहिँ के भन्दाखेरि सपोर्ट गरिदिन्छ र त्यो फर्म। अनि उनीहरूको त ठुलो त्यो के भन्दाखेरि एउटा एरिया नै के अरे बुसान फिल्म भिलेज भनेर त्यो थिएटर हलै यति विशाल झन्डै 14-15 हजार अट्ने थिएटर हल छ ओपन स्पेसको, त्यो उनीहरूको आफू अन्तर्गत छ। हामी आदिवासी जनजातिहरू त्यो सपना देख्न सक्छौँ त, हाम्रो फेस्टिभल चाहिँ यस्तो ठाउँमा गर्ने कि टुडीखेल जत्रो चाहिँ हाम्रो के हो भन्दाखेरि फिल्म देख्ने हेर्ने के हो भन्दाखेरि एउटा मञ्च होस्, होइन? त्यो तरिकाले त्यो भिजन चाहिँ त्यसरी राख्नु पर्यो। अघि यो मुसाको पछाडि धेरै लाग्नु भएन, मेरो भनाइ चाहिँ यति नै हो। Thank you.
हस्, नवीन दाई बडा आफ्नो विचारको हिसाबले पनि उहाँको जुन विज्ञता छ, अब यसप्रति हाम्रो चलचित्र निर्माण र फिल्म फेस्टिभल सञ्चालनको सन्दर्भमा पनि उहाँको एकदमै लामो अनुभव। यसपछि डाक्टर साहब, डाक्टर कृष्ण महर्जन डाक्टर साहबको पनि यो सन्दर्भलाई एकदमै नजिकबाट हेरी पनि राख्नु भएको छ। पहिले आइफाको फिल्म फेस्टिभलमा पनि उहाँ जुरी मेम्बर भएर पनि उहाँले काम गर्नुभएको थियो र अहिले यो आदिवासी जनजातिको जुन चलचित्र निर्माणको अवस्था र अब यसपछि कसरी अगाडि बढ्नुपर्छ होला यसलाई भन्ने सन्दर्भमा डाक्टर साहब यहाँको विचार सुनौँ।
हस्, धन्यवाद भोटचे। अब नवीनजीले धेरै कुरा भनिसक्नुभएको छ, तर विडम्बना के आइफाले जुन फिल्म फेस्टिभल गर्यो, अहिले पनि गुगल गरेर हेऱ्यो भने त्यो एकदम इम्पोर्टेन्ट फिल्म फेस्टिभल मध्येमा, महत्त्वपूर्ण मध्येमा त्यो आइफाको पनि आउँछ। अनि एआईलाई सोध्यो भने पनि त्यो आइफाकै नाम लिइरहेको हुन्छ कि दुईवटा तिनवटा जति फेस्टिभलको नाम लिन्छ त्यो मध्येमा एउटै छ। र त्यो इतिहास बनिसकेको थियो, तर त्यो इतिहास चाहिँ न प्रतिष्ठानले जोगाउन सक्यो, न त्यो बेलाको 59 आदिवासी जनजातिको सङ्घ संस्थाले पनि जोगाउन सक्यो, न विदेशमा नेपालको विभिन्न त्यो कथित मूलधारे चलचित्रकर्मीहरू अथवा सङ्गीतकर्मीहरू अथवा गायकहरूलाई पैसाको खोलो बगाएर आफ्नो ठाउँमा त्यो अनावश्यक रूपमा खर्च गरेर सिध्याउने पैसाहरू चाहिँ न उहाँहरूले पनि जोगाउन सक्यो, त्यो जोगिन सकेन। अब यतापट्टि नवीनजीले भन्नुभयो यो चलचित्र महासङ्घको काम, यो त फेरि उही डाक्टर हर्क गुरुङले पहिला ओम गुरुङ र सन्त गुरुङज्यूलाई जे भन्नुभएको थियो त्यही कुरा हुन्छ के। ओम गुरुङ महासङ्घ हो, यो तातो हो, प्रतिष्ठान चाहिँ सरकारको हो, चिसो हो, दुईटाको भूमिका छुट्टा छुट्टै छ भन्नुहुन्थ्यो है। तर अघि उहाँले भन्नुभएको छ महासङ्घले नीतिगत निर्णयहरूमा अथवा आधारभूत कुराहरूमा काम गर्नुपर्दामा चाहिँ फेरि अर्कोमा पनि काम गर्ने, फेरि अर्कोले पनि अर्कोमा गर्ने, अनि यो रोलहरू छ्यासपिस भयो भने त्यो चाहिँ विडम्बनापूर्ण हुन्छ। वास्तवमा मलाई चाहिँ के लाग्थ्यो, अघि रामबहादुरजीसँग आउने बेला पनि कुरा गर्दै थिएँ, यो अर्को फिल्म फेस्टिभल फेरि भोलि अर्कोले अर्को आदिवासी फिल्म फेस्टिभल भन्ला, यो दिगो रहेन भने चाहिँ जान्छ, फेरि अर्को आउला। तर इतिहास बनिसकेकोलाई नै फेरि कन्टिन्यू गर्दा त राम्रो हुन्थ्यो नि भन्ने कुरा गरेको थियो। अघि नवीनजीले भन्नुभयो त्यो सामीहरूको पहिला कमजोर थियो, फेरि उनीहरूले कन्टिन्यू गर्यो भने जस्तै यो इतिहासलाई बोकेर फेरि अगाडि लानु राम्रो हुन्छ। किन म व्यक्तिगत हिसाबबाट पनि समाजशास्त्र मानवशास्त्र समाज 1985मा डोरबहादुर विष्ट अध्यक्ष, म चाहिँ महासचिव भएर हामीले संस्थापन गरेको। तर पछि साथीहरूले त्यसलाई दर्ता पनि गरेन, 3 वर्षको कार्यकाल पनि खायो। तर पछि हामीले फेरि त्यो रिन्यू गर्ने बेलामा त नयाँ संस्था रिन्यू गर्नु पर्दो रहेछ। तर हामीले के गर्यो भने सहमतिमा मन्जुरीमा नाम चाहिँ त्यही राख्ने, इतिहास चाहिँ त्यही 1985कै बोक्ने, तर दर्ता चाहिँ नयाँ गर्ने भन्दाखेरि आखिरमा सरकारको संयन्त्रमा पनि त्यस्तो हुँदो रहेछ भन्यो भने मेरो विचारमा चलचित्र महासङ्घले यो 5मा फुल स्टप गरेर अनि त्यो बरु आइफाकोलाई कसरी बिउजाउन सकिन्छ बिउताएर त्यो फिल्म फेस्टिभललाई नै अगाडि लग्यो भने एउटा इतिहास बोकेर अगाडि जानुलाई मद्दत गर्छ। दिगो भनेको एउटा पक्ष चाहिँ त्यही हो, तर त्यो मात्र चाहिँ होइन कि। तर मैले यहाँ आउनु अगाडि तपाईँको चलचित्र कर्मीहरू भएको भएर यो वान लाइन स्टोरी धेरै मन पराउनुहुन्छ, तपाईँहरूको कामै त्यहीँबाट हुन्छ भन्छ यो। त्यो पनि उपनिवेशवादीहरूको है, उपनिवेशवादी, अब अहिले आएर यो बाहुनवादी अनि यो दस्तवादी फ्रेमवर्कको फिल्महरू जम्मै वान लाइन स्टोरीबाटै सुरु हुन्छ। त्यो वान लाइन स्टोरीबाटै सबै कुरा थाहा हुन्छ भन्छ, गाह्रो कामै त्यही हो भन्छ होइन। अनि त्यसो भए यसमा चाहिँ उहाँहरूकै फ्रेमवर्कमा बसेर कुरा गऱ्यो भने यो विषयमा आदिवासी जनजाति मातृभाषी चलचित्र निर्माण र महोत्सवको दिगोपनको वान लाइन स्टोरी के होला भनेर विचार गर्दा मेरो विचारमा चाहिँ के भने प्रत्येक आदिवासी राष्ट्र, हामी यहाँ 59+ छौँ है, यहीँ पनि हामी तिनवटा राष्ट्र त प्रतिनिधित्व गर्छ नि। नवीनजी र रामजीले एउटा राष्ट्र राज्य सरकार, रेशमजीले अर्को राष्ट्र राज्य सरकार भनेर त फेरि भन्नुहुन्छ कि हुँदैन थाहा छैन कि। म आफैले पनि हाम्रो राष्ट्र राज्य र सरकारको मा छौँ भनेपछि प्रत्येक आदिवासी राष्ट्र राज्य र सरकारले आत्मनिर्णय सहित, त्यो आत्मनिर्णय चाहिँ हाम्रो एकदम त्यो सर्वोच्च कुरा हो। त्यो मुन्दुम भनेको आत्मनिर्णय हो, त्यो मुन्दुमलाई समग्रमा भनेको थिएँ कि त्यो आत्मनिर्णय सहित अनि भूमि, यो भू सिमाना भने यसको नेपाली काइकै हुन्छ नेपाली हो कि मैले बुझेको, नेपालीमा एउटा शब्द लेख्यो भने जे पनि अर्थ लाउन मिल्छ, तर यो अङ्ग्रेजीमा टेरिटोरी भनेको टेरिटोरी, अब भू सिमाना, भूक्षेत्र, भूभाग त्यो जे भने नि हुँदैन रहेछ। अनि हाम्रो डम्बरजीले के अरे अधिराज्य भन्नुहुन्छ कि यसले मात्रै अलिकति अर्थ आउँछ। अधिराज्यमा अनि मैले भने त्यो त फेरि राजतन्त्र र राजाहरूको दुर्गन्ध भाषै आउँछ त्यसमा पनि होइन। तर जे भने आत्मनिर्णयमा ल्यान्ड टेरिटोरिज एन्ड रिसोर्सेस हामी जुन भन्छौँ अङ्ग्रेजीमा, त्यो भूमि, भूसिमाना र स्रोतमा सामूहिक स्वामित्व र नियन्त्रण। तर यसमा फेरि विथ कसन के भने पृथ्वी प्रकृति कसैको पनि स्वामित्व र नियन्त्रणमा हुँदैन। यो त पृथ्वी आफै र प्रकृति आफै हो, त्यो लाल पूर्जाहरू त झनै हुँदैन। तर हामी के हो भने आदिवासीकोमा कस्टोडियनसिप भन्छ, संरक्षकत्व हो। त्यसकारण यो ल्यान्ड टेरिटोरी र रिसोर्सेसमा कलेक्टिभ ओनरसिप र कलेक्टिभ कन्ट्रोलको कुरा हामी गर्छौँ। त्यो भनेको बेसिकली गार्जियनसिपको कुरा हो। त्यो संरक्षकत्व गर्न नसक्दासम्म हामीले पहिला गर्थ्यौँ, तर अहिले बिचमा राज्यले लुट्यो, खोस्यो, डाँडा मार्यो होइन, झेली गर्यो र उसले आफ्नो नियन्त्रणमा दियो भने चाहिँ त्यो हामीले फिर्ता नपाउँदासम्म नभनौँ, फिर्ता त हामीले कहिले दिएकै छैन, के फिर्ता लिने होइन। र भन्दा पनि हामीले एसर्ट गरेर आफूले त्यसलाई क्लेम गरेर लिने हो, दाबी गरेर आफैले त्यसलाई अभ्यास गर्ने हो। अनि त्यस्तो गर्न नसक्दासम्म, किनभने आदिवासीहरूकोमा के छ भने आधारभूत मूल्यमा त सबै कुरा अन्तर सम्बन्धित र अन्तर्निर्भर हुन्छ। तपाईँले एउटा कुरा चाहिँ बिगारेर बाँकी कुरा सबै ठिक भएर हुनै सक्दैन। हाम्रो त ठिक भयो भने सबै कुरा नै ठिक ठाउँमा हुनुपर्छ भनेपछि त्यस्तो नहुँदासम्म आदिवासी मातृभाषी चलचित्र निर्माण र महोत्सव त्यो दिगोपन चाहिँ हुनै छैन। जहिलेसम्म हाम्रो ल्यान्डमा हामी छैनौँ, हाम्रो टेरिटोरीमा हामी छैनौँ, हाम्रो स्रोतहरूमा हाम्रो नियन्त्रण छैन भनिसकेपछि अनि हाम्रो आत्मनिर्णय त्यहाँ छैन, स्वायत्तता छैन, प्रथाजनित स्वशासन छैन, प्रथाजनित कानुनहरू छैन, अनि केही पनि छैन भनिसकेपछि त्यहाँ कुन चाहिँ आदिवासी चलचित्रको निर्माण हुन्छ र त्यहाँ कस्तो खालको महोत्सव हुन्छ, त्यो कसरी दिगो हुन्छ? त्यहाँ त्यो दिगो हुन सक्दैन भन्ने यो आधारभूत मान्यता हो जस्तो लाग्छ यो। तर त्यति भनिसकेपछि यदि त्यस्तो दिगोपन त्यो पाउनलाई त अहिले मेहनत गर्न गाह्रो छैन। चलचित्रकर्मीले फेरि हाम्रो होइन भन्ठान्छ कि जस्तो लाग्छ। अस्ति भर्खरै सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएर युएनड्रिप र आइएलओ कन्भेन्सनलाई कार्यान्वयन गर भनेर स्थानीय निकायलाई भनेको छ, प्रदेश सरकारलाई भनेको छ, अनि सङ्घीय सरकारलाई भनेको छ, व्यवस्थापिका कार्यपालिका सबैलाई भनिसकेछ भनेपछि युएनड्रिप सबै 46वटै धारा कार्यान्वयनमा आयो, आइएलओ कन्भेन्सनको 40वटै धाराहरू कार्यान्वयनमा आयो, त्यही अनुसारको सबै बन्यो भने त त्यो चलचित्र बोर्डसँग हामीले एकजना हाम्रो राखिदियौँ। त्यसमा नवीनजीले भन्यो भने आदिवासीको मातृभाषामा चलचित्रको ठाउँमा मातृभाषी राखिदियो, मातृभाषी त बाहुन पनि मातृभाषा हुन्छ नि त, त्यो त होइन, त्यो त अरूको पनि मातृभाषा हुन्छ भनेपछि त्यो त झेल गर्ने कुराहरू आयो भने अब लड्नुपर्ने चाहिँ त्यसमा हो, चलचित्र महासङ्घ र सबै चलचित्रकर्मीहरू पनि। अब तर त्यतिन्जेलसम्म के गर्ने त भन्दा दिगोपनको कुरा त चलचित्रमा पनि दिगोपन आउनु पर्यो र महोत्सवमा पनि दिगोपन आउनु पर्यो। त्यो चाहिँ तर चलचित्रमा दिगोपन भनेको के फेरि? हुन त नवीनजीलाई पहिला पनि हामीले भनेको थियौँ, मैले एआईसँग पनि जिस्किरहेको छु, तपाईँहरूले कति जिस्कनुहुन्छ थाहा छैन। एआईलाई सोधेको संसारको सबभन्दा उत्कृष्ट आदिवासी चलचित्रको नामहरू भन भन्यो, अनि तैँले के आधारमा यसलाई आदिवासी चलचित्र भनिस् भनेर भन्यो, अनि त्यसले नामहरू दिन्छ, अब सबै त आफूलाई पनि थाहा हुँदैन। अब अताराजु भन्यो भने त अँ त्यो त हो भन्ने भयो, तर फेरि अर्को कुन नाम दिन्छ त्यो हो कि होइन आफूलाई पनि थाहा छैन। अनि त्यसपछि साउथ एसियाको भन्न त भन्यो, अनि कोरियनदेखि लिएर कहाँ कहाँको दिन्छ, फेरि कोरियामा आदिवासी नै छैन, फेरि त्यो एउटा छ, त्यो पनि अस्ति एक्सिडेन्ट हुँदाको धेरै सानो सङ्ख्याको छ। अनि त्यसपछि इन्डियाको भन नि त भन्यो, फेरि इन्डियाको पनि के के दिन्छ। अनि त्यसपछि बल्ल त्यसलाई जिस्क्याएर नेपालको भन भनेको त कालो सूर्य दिन्छ है। अनि त्यसपछि त मैले त झोक चलेर यो त आदिवासी फिल्म होइन, तैँले आदिवासी फिल्मको भनेर कसैले सोध्यो भने यो बनाउने मान्छे पनि आदिवासी होइन, कथा पनि आदिवासीको होइन, तैँले भनेको आदिवासीको यो कुनै पनि क्राइटेरियामा यो पर्दा नि पर्दैन, अबदेखि त्यो उत्तर नदे है भनेर भनेको त्यसले दिन चाहिँ छोडेको छैन, अहिले बिचमा चाहिँ दिएको छैन है। अनि पछि गएर मैले भने 100% आदिवासी छ होइन, तर नेपालको आदिवासीको भन्यो भने त लुगाफुङ भन, बरु यो अहिलेको एउटा दुइटा फिल्महरू भन भनेर भन्दाखेरि सायद ऊ ट्रेन्ड हुन्छ कि थाहा छैन, तर तपाईँहरूको पनि काम हो जस्तो लाग्छ त्यसमा, किनभने उसले गलत इन्फर्मेसन चाहिँ दिइराखेको छ हो कि। अब यसमा के छ भने आदिवासीको कथा भने यही पनि नवीनजीले आइफाकोबाट गर्दाखेरि यही प्रशिक्षणकै क्रममा आदिवासीवादमा आधारित हुनुपर्छ भनेर धेरै भन्यो। त्यो बेला कति साथीले बुझ्नुभयो कतिले बुझ्नु भएन थाहा छैन। कुरा चाहिँ फेरि टिप फ्रिजको जस्तो जहाँको तै नै छ भन्नुपर्ने चाहिँ उही कुरा हो। यो कहिलेसम्म भन्ने के फेरि अर्को पुस्ता आइन्जेलमा पनि भन्ने कि अथवा अहिले त सायद यो एआईको आएको भएर फेरि हामीले नै भन्ने अवसर त 100 वर्ष 200 वर्षपछि भन्न पाइन्छ जस्तो छ। उही स्वरमा उस्तै मान्छे देखिएर कुरा त त्यो बेला नै भन्ने कुरा त यही नै हुन्छ कि भने के कुरा हो भन्यो भने आदिवासीको फिल्म अथवा आदिवासीको चलचित्र नै नबनेसम्म अनि त्यसको फेस्टिभलको त महत्त्व हुँदैन एउटा हिसाबले होइन। 800 बनाएर के गर्ने, 400 बनाएर के गर्ने, लाखौँ लाख बनाएर के गर्ने, त्यो त आदिवासीको आधारमा हुनु पर्यो। त्यो आदिवासीको आधार भनेको के हो? त्यो कथाको आधार भनेको पहिला त त्यो नवीनजीले गाउँ आएको बाटोमा गर्नुभएको छ नि, त्यो समुदायगत भन्नुभएको छ, तर त्यो समुदायगत पनि उहाँले भन्नुभएको त्यो याक्थुङ, म लिम्बू यहाँ भन्दिनँ, याक्थुङहरूले सबैले सामुदायिक रूपमा मन्जुरी दिएर त्यसमा सबैको सहभागिता भएर गरेको त होइन, तर त्यसमा अहिलेसम्म नभएको भन्दा केही हदसम्म बढी भएर गरेको त पक्कै पनि हो, किनभने त्यो तरिकाले गरेको छैन। हामी सबै त्यसमा जानुपर्ने हो।
र त्यसलाई समुदायकै याक्थुङकै बनाउनु पर्ने। अब हाम्रो थकालीको बनायो भने त्यो कबड्डी त थकालीकै आफैले बनाउनु पर्ने हो नि, होइन? अनि त्यो नबनेकै भएर मैले अहिले मामा चेला फुपू चेलाको बारेमा यो सांस्कृतिक संस्थानबाट लेखेकोमा उजिरजीले भन्नुभयो, मलाई लेख्न मन लागिरहेको थियो, किनभने 4वटा सिद्धिएर पाँचौँ आइरहेछ। अनि त्यो मामा चेला फुपू चेला छोपेर बिहा गर्ने म्यारिज बाई क्याप्चरको हामीले आदिवासी आफूले कसरी लिन्छ भन्ने कुरा चाहिँ त्यो नराख्यो भने गाह्रो होला भनेर त्यो लेख चाहिँ छोटो भनेको 17-18 पेजको भएछ, 6-7 हजारको भएछ। त्यो कुनै बेला पाउनुभयो भने हेर्नु होला कि। त्यसमा मन्जुरी नभइकन हुँदैन, मन्जुरी चाहियो। त्यो मन्जुरी भएर कुन चाहिँ फिल्म बनेको छ मलाई भन्नुहोस् त कि। बिना मन्जुरीको त्यो हामी अर्कालाई चाहिँ एफिक लिनुपर्छ भन्ने, अनि आफू चाहिँ मन्जुरी बेगर काम गऱ्यो भने त्यो त अर्कालाई भन्ने किन फेरि, होइन? त्यसकारण हामी आफैले त्यो सुरु गरौँ न, आफैले आफ्नो समुदायको मन्जुरी लिएर समुदायको सामूहिक रूपबाट चलचित्र निर्माण गरौँ र समुदायले नै फेस्टिभलहरू ओन गरौँ न। अनि त्यसपछि त आफै दिगो हुन्छ नि, हरेक कुरा दिगो हुन्छ भन्ने हो। तर यदि समुदायसँगै बसेर समुदायकै कथा भन्ने, समुदायले नै भन्ने, जस्तो मलाई गाउँ आएको बाटो नवीनजीले बनाउनु भयो, तर त्यसमा नवीनजी त राई होइन नि त, दयाहाङजीले खेल्नुभयो, ठिकै छ राई, तर जुन राईको कथा भनेको त्यही राई भाषीको हो कि होइन? फेरि उहाँले त भाषाको प्रशिक्षण लिएर त्यो गरेको भन्ने कुरा हुन्छ कि। भन्दाखेरि यहाँ हामीले विचार गर्नुपर्ने कुराहरू धेरै छ। त्यसकारण सम्बन्धितकै कथा सम्बन्धितले नै भन्नुपर्छ, फेरि अर्काले भन्ने नै होइन, र उनैको मातृभाषामा चाहियो फेरि, होइन? त्यो अर्काको मातृभाषामा भएर भएन, फेरि अरू मातृभाषीले बनाएर त त्यो मातृभाषी हुँदैन, भनेको आदिवासी मातृभाषी चाहिँ हुँदैन। र त्यो चाहिँ आधारित के हुनु पर्यो भने याक्थुङकोमा बनायो भने त मुन्धुममै आधारित हुनु पर्यो, किनभने विश्व दृष्टिकोण त्यसैमा छ, सिद्धान्तहरू त्यसैमा छ, दर्शनहरू त्यसैमा छ, वादहरू जे वाद भने पनि त्यसैमा छ, आदिवासी वाद भनेकै त्यही हो। तर अब त्यसमा आदिवासी सौन्दर्य शास्त्र भने पनि त्यही नै हो, अनि त्यसमा कथ्य परम्परा भने त्यो कथ्य परम्परै हो, अनि त्यसमा आधारभूत मूल्य मान्यता त्यसैमा छ, अनि सार्वभौमिकता त्यो हुँदै हो, आत्मनिर्णय त्यो हुँदै हो, स्वायत्तता र प्रथाजनित स्वशासन पद्धति त्यो पनि हुँदै हो, अनि आफ्नो भूमि भूभाग थाकथलो र स्रोतहरूको कुरा त्यो पनि त्यही हो, संस्कृति संस्कार प्रथा परम्परा त्यो पनि त्यसैमा छ, पर्यावरण मातृभाषा आदिवासी ज्ञानदेखि अन्तर्पुस्ता हस्तान्तरणको कुराहरू त्यसो, यो सबै चाहिँ समग्र रूपमा त्यो चलचित्रमा कुनै न कुनै रूपमा पृष्ठभूमिमा अथवा अगाडि अथवा स्क्रिनमा अथवा ब्याकग्राउन्डमा अथवा कथासारमा यसमा यी कुराहरूमा आधारित भएन भने त्यो आदिवासी चलचित्र त हुन सक्दैन। तर त्यस्तो चलचित्र निर्माणको दिशातर्फ अब हामी जानेर नजानेर लाग्यो होला, तर त्यसलाई जानी जानी अगाडि बढ्ने हो भने त प्रोटोकल बनाउनु पऱ्यो नि त। यहाँ प्रोटोकल जस्तो क्यानाडामा खास गरेर अस्ट्रेलियामा उहाँहरूले पाथवेज एन्ड प्रोटोकल भनेर एउटा लामो, यहाँ तपाईँले गुगल गरेर डाउनलोड गर्न सक्नुहुन्छ, लिङ्क मैले मेरो फेसबुक पेजमा पनि राखेको थिएँ। उहाँहरूले pathways and protocols a film maker's guide to working with indigenous people culture and concept भनेको छ। यो पनि वर्किङ विथ छ, हाम्रो इन्डिजेनियसको प्रोटोकल भनेर उहाँहरू पनि आइसक्नु भएको छैन कि। अर्को चाहिँ यो क्यानाडाको मेटिस नुनाभुत र त्यहाँको फर्स्ट नेसन्स, उहाँहरूको तीन थरीको छ, उहाँहरू on screen protocols and pathways भनेर त्यो उहाँहरूले पनि बनाएको छ। यो पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, मैले यहाँ प्रिन्ट पुरा गरिनँ। कल्चर्स कन्सेप्ट्स एन्ड स्टोरिज भनेर तपाईँले कन्टेन्टमा हेर्नुभयो भने अब स्क्रिप्टदेखि एडिटिङदेखि कन्सेन्टदेखि यी सारा कुरा यहाँ पाउनुहुन्छ। अनि अघि नवीनजीले भन्नुभएको एकदम ठिकठाकमा उहाँले त्यो गिटारको भए त्यो तारमा के कर्डमा हान्यो भन्नुहुन्छ नि, त्यो ठिक कर्ड हान्नु भएको छ, तर महासङ्घले बुझ्नुभयो कि भएन? यदि महासङ्घले बुझ्यो भने त्यो नीतिगत कुरा गर्ने हो भने त्यो प्रोटोकल बनाउने काम त महासङ्घले गर्नु पर्यो नि, तर महासङ्घ आफैले बनाउने होइन फेरि। यहाँ त फेरि आफैले बनाएर सबलाई लागू गर भन्ने खालको होइन। त्यो त प्रत्येक जातिसँग बसेर, प्रत्येक आदिवासी राष्ट्र राज्य सरकारसँग बसेर अनि उहाँहरूलाई चाहिँ उहाँहरूलाई नै बनाउन लगाएर अनि महासङ्घले त्यो कुरा चाहिँ यो चलचित्र बोर्डसँग, नेपाल सरकारसँग, यो प्रादेशिक सरकारसँग, स्थानीय सरकारसँग लड्ने हो नि। र प्रतिष्ठानले पनि सहयोग गर्दाखेरि त यस्तो कुराहरूमा, आधारभूत कुराहरूमा अरू काम छोडेर पनि गर्नुपर्छ जस्तो लाग्छ कि। मुख्य कुरा जहाँसम्म लाग्छ त्यो हो जस्तो लाग्छ। तर हामीले त्यो रूपमा अगाडि गइरहेको नभएको हुनाले चलचित्र पनि दिगो छैन, दिगो हुने अवस्थामै आएको छैन, किन बनेकै छैन त्यस्तो किसिमको। र महोत्सव त झन् त्यो नबनेको चलचित्रको के महोत्सव हुन्छ र कि भनेपछि हामीले त्यसमा ध्यान दिनु पर्यो। अब यसमा के छ भने यो आर्थिक कुरा आयो, पैसाको कुरा आयो, फेरि पनि अब हामीले यसलाई दिगोपन खोज्दाखेरि चलचित्रकै दिगोपन, मातृभाषी चलचित्रकै दिगोपन अथवा मातृभाषी चलचित्र महोत्सवकै दिगोपन खोज्ने हो भने पैसा र नाफाको त्यो प्याराडाइम भन्छ, फ्रेम, यो अथवा अर्को शब्दमा उपनिवेशवादी, पुँजीवादी, भूमण्डलीकरणवादी होइन, अथवा नस्लवादी, नेपालको सन्दर्भमा बाहुनवादी, यो प्याराडाइमबाट हामीले फेस्टिभलको दिगोपन खोज्ने हो कि यो आदिवासीको आफ्नो पैसा रहित नाफा रहित कुरा, यो कमन वेलबिङको लागि, यो पुस्ता मात्रै होइन, आउने कैयौँ पुस्ताहरूको पनि वेलबिङको लागि, र खालि मान्छेको लागि मात्र होइन, आदिवासीको लागि मात्र होइन, मान्छे सबैको लागि, मान्छे सबैको लागि मात्र होइन, जनावरदेखि लिएर जीवित सबैको लागि, त्यो जीवित सबैको लागि मात्र होइन, हुँडा मुढादेखि लिएर पहाड पर्वतदेखि यो ब्रह्माण्ड सबैको भलाइको लागि यदि त्यो दुईटा दृष्टिकोणबाट गर्ने हो भने चलचित्र निर्माण पनि फरक हुन्छ र चलचित्र महोत्सव पनि फरक हुन्छ। र म चाहिँ के भन्छु भने यो आइफा चाहिँ पैसातिर होइन यतातिर गएको जस्तो लाग्छ होइन, तर चलचित्र महासङ्घको चाहिँ के हो त्यो चाहिँ मलाई अहिले प्रश्न भइसकेको छैन, किनभने धेरै नजदिकबाट हेर्ने अवसर पाएको छैन, तर आफ्नो मनमा त उत्तर दिइसक्नुभयो होला। तर कबड्डीमा चाहिँ मैले प्रश्न उत्तर पाएको है। कबड्डीमा बनाउनु अगाडि यहाँ प्रशिक्षणकै बेला अनि भनेको थियो हाम्रै कथाहरू कति हुन्छ भन्थ्यो सुरु सुरुमा यो आइफाको अनामनगरमै हुँदाखेरि, यहीँ हुँदाखेरि कैयौँ कथाहरू छ भन्दा कति कथाहरूमा त्यो त अर्काले बनाएको छ। जस्तो त्यो बेला मैले भन्दा यो बहु पति प्रथा हुन्छ नि, पोलिएन्ड्रीको बारेमा बनाऊ भन्दा त्यो त अर्काले बनाएको छ भन्यो। अहिले सम्बाला बनायो, सम्बाला बनाएपछि मैले यसपालि इन्डिजिनियस वर्ल्डमा जम्मा 2000 शब्द दिन्छ, मैले झन्डै 400-500 शब्दमै लेखेको थिएँ, तर उहाँहरूले त्यो सबै अरू राख्नुपर्ने हुनाले घटा भनेपछि त घटाउँदा घटाउँदै पनि 300-400 वर्ड चाहिँ परेको छ जस्तो लाग्छ। सम्बालाको बारेमा मैले फेरि त्यो बुद्धिज्मको त्यो कुराहरू सबैमा गइनँ, त्यहाँको एउटा मात्र के भने तारा हानेर सतीत्वको परीक्षण गर्ने जुन छ त्यसमा अब फेरि यो इन्डिजिनियस वर्ल्डमा के छ भने एकदम प्रमाण चाहिन्छ। त मैले जे भन्यो भने पनि मेरो कृष्ण भट्टाचार्यको कुरा हुनु हुँदैन, त्यहाँ चाहिँ प्रमाणित कुरा हुनुपर्छ। अनि त्यसमा खोज्न एकदम गाह्रो, किनभने महिला आन्दोलनकोहरूले भनेको फेसबुकमा त लेखेको छ, के लेखेको थियो भने ओहो हिमाली क्षेत्रको आदिवासीहरूमा यस्तो रामायणमा भन्दा पनि चरम त्यो लैङ्गिक विभेद भएको चाहिँ हामीलाई त थाहा थिएन, त्यस्तो रहेछ भन्यो। त्यो त अब सबैले थाहा पाए। अनि थाहा पाइसकेपछि त्यो मिनबहादुर भाम्जीले होइन भनेर कसले पत्याउँछ कि फेरि। अनि त्यसपछि मलाई त्यो लेख्न मन लागिरहेको, अनि खोजिरहेको भए ठ्याक्क अनिता भेटवालजीले हिमालमा उहाँको इन्टरभ्यू छाप्यो। अनि इन्टरभ्यूमा सिधै सोधेको रहेछ, किनभने उहाँलाई पनि थाहा थियो यो गलत कुरा हो, नचाहिने कुरा। अनि यो तपाईँले यस्तो गर्नुभएको रहेछ, त्यस्तो हिमाली क्षेत्रमा भएर गर्नुभयो कि नभएर गर्नुभयो कि, अनि कसरी त्यो सोच आयो भनेर सोद्धाखेरि उहाँले रिसाएको छ त्यसमा। तपाईँहरू यो रिल भनेको रियल होइन नि, रियल भनेको रिल होइन, मैले डकुमेन्ट्री बनाएको होइन, मैले त फिल्म बनाएको भन्नुभएको छ। फिल्म बनाएको र फिल्ममा काल्पनिकता त भइहाल्छ नि भन्ने छ, तर उत्तरमा के भनेको छ भने त्यो हिमाली क्षेत्रमा हुँदैन, त्यो त्यसरी हान्दैन। तर त्यहाँ धनुकाँड हानेको चाहिँ मैले देखेको केमा भन्दा त्यो अस्पिसियस इनअस्पिसियस, शुभ र अशुभ कार्यहरू जो त्यो हेर्नु पर्यो भने त्यो त्यसकोमा अब यहाँ त बाहुन पण्डितले देखाउने होला, तर उहाँ चाहिँ त्यो धनु हानेर अब तिब्बत भोटमा जाने कि नजाने, तल झर्ने कि नझर्ने, बिहा गर्ने कि नगर्ने, खेतीपाती गर्ने कि नगर्ने, त्यो सबै जोखना हेर्नलाई प्रयोग गर्ने रहेछ। अनि मलाई लाग्यो यो फिल्ममा राखिदियो भने यो सतीत्वको भनेको प्रेग्नेन्ट त्यो प्रोटागोनिस्टमा जो पेमा गर्भवती छ उसको लागि राखिदियो भने ठिक हुन्छ भन्ने सोचले मैले गरेको हो भनेपछि त्यो नक्कली काम भन्ने त स्वतः साबित भयो।
तर उहाँले नकली भने नि त्यो चाहिँ डोल्पालीको होइन, त्यो आदिवासीको होइन, त्यो ठाउँ पनि त्यसको होइन भनेर थाहा नपाउने गरेर गरेको त हामीलाई आपत्ति थिएन। तर त्यो चाहिँ त त्यहीँको हो, त्यहीँको आदिवासीको हो, बहुपत्नी विवाह पनि त्यहीँ गर्छ, त्यसको लोकेसनको सबै त्यहीँको छ, क्यारेक्टरहरू त्यस्तै छ, सबै कुरा त्यस्तो छ भनेपछि त उनीहरूलाई हुने सांस्कृतिक क्षतिको कसले उ गर्ने के? यो अस्करसम्म गएको फिल्म भनेपछि त त्यसको अनि सांस्कृतिक क्षतिको क्षति यो त महासङ्घले लड्नुपर्छ नि यस्तो कुराहरू हो कि भन्दाखेरि। अनि मैले चाहिँ केही सिप लाएर मेरो तर्फबाट गर्न सक्ने त्यही हो, त्यो लेखिदिएँ। अब संसारले थाहा पायो होइन, अब उहाँले जतिसुकै जेसुकै भने मेरो तर्फबाट त्यो चाहिँ एउटा इन्फ्लुएन्स चाहिँ मैले गरेँ। अब यसमा के छ भने यो पैसा हो कि यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। रामजीले सोध्नुभयो, प्रतिष्ठानले पनि त्यो गर्नु पर्यो, महासङ्घले पनि त्यो विचार गर्नु पर्यो र यो पैसाको पछि होइन। कबड्डीमा मैले भन्दाखेरि तपाईँहरूले लेख्ने भए यसरी लेख्नुहोस् है, यो मामा चेला फुपू चेला म्यारिज बाई क्याप्चरको अर्थ यस्तो हुन्छ भनेर धेरै व्याख्या गर्यो। तर पछि उहाँहरूले हामीले तपाईँको पछि लागेन, पैसाको पछि लाग्नु भन्नुभयो। यो इमान्दार उत्तरको लागि उहाँहरूलाई धन्यवाद। तर हामीलाई भएको ड्यामेजको चाहिँ फेरि कसले गर्ने के? यो त तपाईँहरू सबैलाई हल्ला नि हो। अनि दयाहाङजीलाई नि भेटेर मैले एउटा दिपेन्द्रजीले गरेको त्यो शिकार गर्दाखेरि आदिवासीको के हुन्छ भन्ने थियो। दयाहाङजी बुद्धिजीहरू हुनुहुन्थ्यो। मैले दयाहाङजीलाई सोधेँ, तपाईँ चारवटा फिल्ममा हाम्रो एन्सेस्ट्रल ल्यान्डमा गएर बसिसक्नुभयो, अनि त्यहाँको मुखियाहरू, त्यहाँको मुखियाको छोराहरूको क्यारेक्टर त्यस्तै हुन्छ कि कस्तो हुन्छ भनेर सोधेको, उहाँ मुसु मुसु हाँस्नुभयो, उत्तर दिनु भएन। कि अब यस्तो छ अवस्था। भनेपछि यदि हामी पैसाको पछि नलाग्ने उसको जाने हो भने पनि अथवा नभने पनि आधारभूत रूपमा तपाईँले कुनै पनि फेस्टिभलको कुरा गर्यो भने धेरै जसोले आर्थिक भारको लागि संस्थाकै सहारा लिन्छ। जस्तो अहिले यहाँ प्रतिष्ठान होला अथवा अरू होला कि संस्थाको सहारा दिन्छ। कतिपयले क्राउड फन्डिङ गर्छ, तर हाम्रो यहाँ त्यो मान्छे मर्दाखेरि अथवा बिरामी हुँदाखेरि चाहिँ क्राउड फन्डिङ भयङ्कर गर्छौँ। तर यस्तो फिल्मको लागि चाहिँ चलचित्रको लागि क्राउड फन्डिङ, चलचित्र बनाउन अथवा त्यो हो नि त नवीनजीहरूले बनाएको त्यो सामुदायिक हो भनेको त्यो क्राउड फन्डिङ त पक्कै पनि होइन। क्राउड फन्डिङहरू पनि गर्न सकिन्छ होला, तर त्यो हाम्रो आदिवासी तरिका चाहिँ होइन कि। अर्को चाहिँ स्थायी रूपमा पनि फन्डिङहरू राख्न सकिन्छ। त्यसमा प्रतिष्ठानले नि ल ठिकै छ, हामीलाई 16 करोड पनि दिएन, 1 करोड चाहिँ हामी अहिले राखिदिन्छौँ भनेर पनि त गर्न सकिन्छ नि। गर्न त त्यो स्थायी रूपमा राख्ने, तपाईँहरूले चाहिँ त्यसको ब्याज मात्र गर्ने हो, त्यो 1 करोडमा चलाउनु पाउँदैन। तर तपाईँले यो पछि चाहिँ जति पैसा तपाईँले त्यसमा उठाएर थप्नुहुन्छ, हामी त्यो म्याचिङ फन्ड चाहिँ त्यसमा थपेर दिन्छौँ भन्यो भने त्यो हुन्छ होला। हुन त राममाधवजी र रेशमजी यहीँ हुनुहुन्छ, अहिले जोसिएर हुन्छ पो भन्नुहुन्छ कि थाहा छैन। तर उहाँहरू मात्रै होइन, मैले यो भन्दाखेरि यहाँ हुनुहुन्न, यो अहिले त तिनवटा संस्था छ क्या, आयोग पनि छ, आदिवासी आयोग पनि छ, थारू आयोग पनि छ। तिनवटाले मिलेर गऱ्यो भने पनि त धेरै हुन्छ। जस्तो आइफाकै बेलामा 10-12 लाख भनेको थियो, 10-12 लाख भने त 59 आदिवासीको सङ्घ संस्थाहरूले एक एकले 50-50 हजार मात्रै कन्ट्रिब्युट गर्यो भने पनि होइन, र प्रोपोर्सनले भनौँ न, अलि ठुलो जनसङ्ख्याले धेरै, सानोले कम गर्यो भने पनि त्यो त 12 लाख त धेरै गाह्रो हुनु नपर्ने। र अर्को विदेशमा हङकङमा, न्युयोर्कमा, लन्डनमा, कोरियामा, मलेसियामा भएको आदिवासीहरूले नै 10वटा जतिले 1-1 लाख मात्रै वर्ष पछि गर्यो भने त्यो धेरै ठुलो कुरो त थिएन। तर हाम्रोले त्यस्तो चाहिँ गर्दैनौँ। बरु यहाँबाट यो गैर आदिवासीको सङ्गीतहरू, चलचित्रहरू, गायनकोहरूलाई गयो भने चाहिँ यो करोडौँ रुपियाँ पनि उठाएर खर्च गर्न चाहिँ एकदम तयार छ। मैले उहाँहरूसँग त्यहाँ कुरा गर्दा तपाईँले बरु यस्तो पैसा खर्च गर्नुको सट्टा बरु आफ्नो गाउँमा अधिकारको लागि लड्नको लागि खर्च गर्नुहोस्, त्यो नै राम्रो हुन्छ भनेर भनेको थिएँ कि। अर्को के भने यो उपनिवेशवादी फ्रेममा त कर्पोरेट स्पोन्सरहरू धेरै हुन्छ। अब हाम्रोलाई कर्पोरेट स्पोन्सर भनेर अब सामसुङसँग गयो अथवा बिहारसँग गएर खोज्यो भने कोही नीतिगत रूपमा समस्या होला, अब जाँच रक्सीकोले दिन खोज्ला, तर त्यो त राम्रो नहोला एउटा होइन। अनि अर्को चाहिँ के भने कतिपयले दिँदाखेरि त उसले पनि फेरि नाफा पैसा हेर्छ र यसमा लगाएर जब हुँदैन भन्यो भने त त्यही भएर अब हामीले प्रमाणित गर्नु पऱ्यो कि हामीले गरेकोले बजार पाउँछ, त्यसले उसको पनि बजारमा अभिवृद्धि हुन्छ भन्यो भने तर त्यो बाटो हिँड्ने कि नहिँड्ने भन्ने पनि फेरि अर्को छ। अब अर्को व्यक्तिगत स्पोन्सरहरू हुन्छ, तर आदिवासी गर्वले सक्छ वास्तवमा एउटा फिल्म फेस्टिभल म गरिदिन्छु भन्यो भने गर्न सक्नेहरू सबै आदिवासीकोमा छ। म त भन्छु हामी तमाङ थकालीहरूमा पनि एउटाले गर्छु भन्यो भने यस्तो फेस्टिभल वर्षमा 10 चोटि गर्छु भनेर गर्न दिन सक्नेहरू पनि छन्। तर काङ्ग्रेसको भए, एमालेको भए, माओवादीको भए दिनेहरू चाहिँ टन्नै छन्। तर यस्तोमा चाहिँ एउटा फुटेको पैसा पनि, त्यो खोटो पैसा पनि राख्न तयार छैन, दिँदैन हो कि दिँदैन। अब टिकट बिक्री गरेर भन्छ, टिकटबाट के आउँछ र कि टिकटबाट धेरै चल्ने ठाउँमा पनि टिकटबाट आउँछ त। त्यो कि त वर्ल्ड कपको फुटबल जस्तो हुनु पर्यो, कि चाहिँ प्रिमियर लिगको फुटबल जस्तो हुनु पर्यो। तर हामीले हाम्रो चलचित्रलाई प्रिमियर लिगको फुटबल जस्तो फाइनलको जस्तो चलचित्र बनाउन सक्यौँ, प्रिमियर लिगको यो आयोजना जस्तो चाहिँ हामीले फाइनलको जस्तो आयोजना गर्न सक्यौँ भने त हुन्छ, त्यो हो होइन। अब टी सर्ट जस्तो सामानहरू बिक्री गरेर गर्न चाहिन्छ, हाम्रो कसले किन्छ र फेरि हो कि हामी आफैले किन्दैनौँ, अर्काले कसले किन्ला, त्यो कुराहरू पनि छ। आजकल हाइब्रिड भन्छ, सरकारसँग गैर सरकारी संस्थाहरू मिलेर पनि गर्ने भन्ने कुराहरू पनि छ। तर मलाई चाहिँ के लाग्छ भने आदिवासी सङ्घ संस्थाहरूले नै भनेको यो सङ्घ संस्था सबै नक्कली भएर समस्या भएको, सक्कली सङ्घ संस्था प्रतिनिधिमूलक र सक्कली, सक्कली भनेको प्रथाजनित भएकोहरूको प्रथाजनित, जस्तो हाम्रो नवीनजी रामजीहरूको चाहिँ संयमहरूको कुरा होला होइन। अब गुरुङहरूको के हुन्छ त्यो थाहा छैन, यता तामाङहरूको भने रुईको कुरा होला, त्यो उहाँहरूले जिम्मा लियो भने अनि बल्ल त्यहाँनिर चाहिँ आफ्नो तरिकाको कुरा होला। तर यो फेरि पैसाको मात्रै कुरा होइन, संरक्षण र अर्काइभको कुरा अघिको सेसनमा पनि आएको थियो, त्यो पनि फेरि अर्को कुरा छ। तर यो बिग्रेको चलचित्र अर्काइभमा राखेर फेरि के गर्ने के, यो पछिको मान्छेले हेर्दाखेरि त्यही चलचित्र फेला पार्यो भने। अनि अस्ति हाम्रो एकजना थकाली कवि हुनुहुन्थ्यो कि उहाँले मलाई किताब दिनुभयो, अनि सुरुको हेरेको फेरि मेरो एकदम खराब बानी छ, जहाँनिर चाहिँ काम लाग्दैन त्यहीँनिर पुग्छ। हुन त अमृतजी रिसाउनु होला त्यस्तो कुरा गऱ्यो भने। अनि त्यहाँ तिज र उसको कुराहरू त थकालीको आफ्नो पनको केही पनि कुरा छैन। अनि मैले उहाँलाई भने 5000 वर्षपछि उत्खनन गर्दा थकालीको तपाईँको कविताको किताब मात्रै पायो भने थकालीहरू त तिज धुमधामसँग मनाउँदो रहेछ, सबैभन्दा ठुलो चाड रहेछ, दसैँ भयङ्कर चाड रहेछ, यो बाहेक अरू केही पनि नबुझ्दो रहेछ। त तपाईँलाई कस्तो लाग्छ भनेको त ए मैले त हेक्का गरिनँ। अनि उहाँकोमा चाहिँ फेरि अर्कोले भूमिका ल्याएको छ एकदम तारिफ गरेर, अनि उहाँले त्यस्तो तारिफ गर्ने नि भने त तपाईँले वाह वाह गरेको अर्थ तपाईँ सिद्धि हो भने हो नि त भनेर भन्यो होइन। त्यसकारण यो अर्काइभ र संरक्षणमा ठिक तरिकाको क्षमता अभिवृद्धि अब कहिलेसम्म गर्ने के फेरि त्यो हाम्रो क्रिकेटको क्याप्टेनले भने जस्तो जति बेला बाहिरकोले सोधे पनि सिक्दैछौँ भन्छ कि हारेको पछि क्रिकेटमा, अनि मरिन्जेल सिकेर मात्रै बस्ने हो, देखाउ न पर्फर्मेन्स देखाउ भन्छ क्या। अब हाम्रो पनि त्यही हो, कति सिक्ने के। नवीनजीले भन्नुभयो नि सुरुदेखि अहिलेसम्म एउटै अनुहार छ भनेपछि त्यो मात्रले पुगेन होइन। अनि सञ्जाल पनि बनाउनु पर्यो, बजार र वितरण भन्छ, बजार र वितरण त हाम्रो त्यो नाफा लिने भयङ्कर बजार र वितरणको कुरा भन्दा पनि आफ्नो कुराहरूलाई आफ्नो अधिकार प्राप्ति, आत्मनिर्णय, स्वायत्तता, प्रथाजनित शासन पद्धतिको लागि गर्ने हो नि त भन्दा अब यो कुराहरू नभएसम्म हुँदैन। त्यसकारण सामुदायिक आलेख चाहिँ कम्युनिटी प्रोटोकल यो फिल्मको चाहिँ यहाँबाट तयार गरौँ र यो पनि एउटा पार्ट हुन्छ। प्रत्येक आदिवासीले कम्युनिटी प्रोटोकल चाहिँ बनाउनु पर्यो हो कि। मैले एउटा गाइडलाइन चाहिँ एउटा तयार गर्न खोज्दैछु, त्यसको काम हामी सुरु गर्दैछौँ। र अन्तमा म के भन्छु भने यही मैले अन्तमा यो अस्ट्रेलियामा जुन अहिले मैले देखाएँ टेरी जेङको पाथवेज एन्ड प्रोटोकल, त्यस्तै क्यानाडाको मिडिया प्रोडक्सन गाइड, जस्तै नेपालमा यो आदिवासी जनजाति चलचित्र निर्माण र महोत्सवलाई यदि हामीले दिगो बनाउने हो भने महासङ्घले तत्काल यो प्रोटोकल बनाउन सुरु गरोस्। प्रोटोकल बनाएपछि के हुन्छ नि त्यसमा कसले के गर्दा हुन्छ के गर्दा हुँदैन, यो मूल बन्देज पनि हुन्छ। बाहुन क्षेत्रीले के गर्दा हुन्छ के गर्दा हुँदैन होइन, मधेसीले के गर्दा हुन्छ के गर्दा हुँदैन, दलितले के गर्दा हुन्छ के गर्दा हुँदैन, मुस्लिमले के गर्दा हुन्छ के गर्दा हुँदैन देखि लिएर सरकारले के गर्दा हुन्छ के गर्दा हुँदैन, यो स्पोन्सर गर्नेले के गर्दा हुन्छ के गर्दा हुँदैन, हामी आदिवासी आफैले पनि के गर्दा हुन्छ के गर्दा हुँदैन, त्यो सबै कुरा त्यहाँ राखेर गऱ्यो भने अनि भोलि जसलाई दिए पनि धेरै संवाद गरिराख्नै पर्दैन। अनि त्यो प्रोटोकल चाहिँ सरकारले कार्यान्वयन गर्ने होइन, यो चलचित्र यो बोर्डले कार्यान्वयन गर्ने होइन, त्यो हामीले बनाउने, हामीले घोषणा गर्ने, हामी आफैले कार्यान्वयन गर्ने र त्यसको विरुद्धमा जो पनि आउँछ। अघि प्रतिष्ठानले खुब राम्रो त देखाएर छ, हाम्रो याक्थुङहरूले चाहिँ थाङलाङ भन्छ, केलाङ र के अरे एलाङमा चाहिँ एकदम डुब्नुहुन्छ उहाँहरू, थाङलाङ चाहिँ सोच्दै सोच्नुहुन्न के। नेपालमा चाहिँ फेरि थाङलाङ नगरीसम्म नहुने बेला आयो। अघि प्रतिष्ठानले पनि त्यो के अरे अघिको के टाइटल भयो, अघिको त्यो डकुमेन्ट्रीको नाचको के सारङ्ग, सारङ्ग हो, त्यो सारङ्ग, त्यो तरबार लिएर अनि त्यहाँ पो खेलाती भयो त। अहिले त साँच्चैकै अगाडि आउनुपर्ने अवस्था आइसकेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब। जीवनको अनुभव अनुभूति त्यसै धेरै छ डाक्टर साहबसँग, त्यही भएर अलिक कुरा पनि अब लामै छ, धेरै राम्रो विचारहरू आइरहेछ। हामीले यो 4:30 बजीसम्म हामीले यो इन्टरेक्सन गरौँ भन्ने भएको थियो। अब 4:30 बजी त हुन लागेको छ, अब केही 5-10 मिनटसम्म अलिक पर जाला। हामीले यो आइएफएले गरेको फेस्टिभलमा पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सुरुमा सहयोग गरेको हो होइन, त्यसपछि निरन्तर प्रतिष्ठानले सहयोग पनि गरिराखेको छ। तर यो के अरे जुन सुरुमा त्यत्रो ठुलो भयो, बिचबिचमा कहिले भयो कहिले भएन होइन, यसमा चिन्ता चाहिँ के हो भने यसको निरन्तरता र यसको दर्बिलो र एउटा गर्विलो हिसाबले अझै यो फेस्टिभल हुँदै जाओस् भन्ने कुरा, त्यसलाई चाहिँ कसरी एउटा मेकानिजमहरू बनाउन सकिन्छ, कसरी यसलाई अझै चाहिँ त्यो एउटा दर्बिलो बनाउने खालको एउटा होइन संयन्त्र बनाउन सकिन्छ भन्ने सन्दर्भमा धेरै यहाँ चलचित्रकर्मीहरूको पनि चासो छ, चिन्ता छ होइन। कुरा चाहिँ भइरहेछ, तर अब यो यसरी एउटै ठाउँमा बसेर यस्तो खालको मेकानिजम बनाउँ भन्ने खालको कुरा भएको छैन। आज यो 3 दिने चलचित्र यो फेस्टिभलको यो अब क्लोजिङ सेरोमनीको अवसरमा चाहिँ एउटा त्यस्तो खालको मेकानिजम जसले चाहिँ यसलाई चाहिँ निरन्तर अगाडि बढाउन सकोस् भन्ने खालको कुरा गर्न हामीले सक्यौँ, त्यो खालको प्रतिबद्धता व्यक्त गर्न सक्यौँ र सबै चाहिँ पक्षहरू त्यो ठाउँमा आउन सक्यौँ भने सायद यो फेस्टिभल एकदमै यसपछि चाहिँ यसले फेरि अर्को हिसाबले अगाडि बढ्यो भन्ने खालको कुरा हुन सक्यो भने बडा राम्रो हुन्छ होला भन्ने हिसाबले पनि आज हामीले राखेका छौँ। र यो सुरुदेखि नै यसको सहयोग गर्दै आउनुभएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, यो चाहिँ आदिवासी जनजातिहरूको आन्दोलनकै जगबाट स्थापना भएको सरकारी निकाय भएको र अहिले प्रतिष्ठानको आदरणीय उपाध्यक्ष हाम्रो रेशम गुरुङ, उहाँ चाहिँ जनजाति आन्दोलनबाटै आउनुभएको व्यक्तित्व हुनुभएको हुनाले पनि उहाँबाट एउटा महत्त्वपूर्ण विचारको लागि म अनुरोध गर्छु।
धन्यवाद राम सर। दुईटा सरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, नवीनजी र भट्टचन डाक्टर साहबलाई र सबै साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु प्रतिष्ठानको तर्फबाट। म चाहिँ अस्ति 3 दिन अगाडि चाहिँ उद्घाटनमा आएको थिएँ। म त्यो बेलामा चाहिँ एकदम म कालो छु, त्यही माथि म चाहिँ अझै कालो थिएँ, किनभने म चाहिँ एकदम काममा विश्वास गर्छु। महोत्सवमा तपाईँहरूको 3 घन्टासम्म चाहिँ आमसभा जस्तो भाषण थियो, मलाई मन परेको थियो। म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् है। त्यसैले काममा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। 3:30, 4:30 भनेपछि अहिले त 4:29 भयो, म 3-4 मिनटमा मेरो कुरा सक्छु। पहिलो कुरा के हो भन्नु होला भने प्रतिष्ठान चाहिँ के चाहन्छ भन्नु होला भने मातृभाषामा चलचित्रहरू निर्माणको निम्ति प्रतिष्ठान चाहिँ प्रोत्साहन गर्न चाहन्छ। अनि भट्टचन डाक्टर साहबले भन्नुभयो जस्तै हामी चिसो खालको संस्था हो, तर हामी दुईजना अहिले हाम्रो सदस्य सचिवजी पनि हामी चाहिँ छौँ। सदस्य सचिव पनि चाहिँ मगर सङ्घको बहालवाला अध्यक्ष हुनुहुन्छ। म पनि अलिअलि 25-30 वर्ष यो जनजाति गुरुङमा हुर्किएकै मान्छे हुँ। त्यसैले हामी त्यो साह्रै चिसो रूपमा पनि होइन, महासङ्घ जस्तो तातो रूपमा पनि होइन, त्यो बिचमा यो सरकारी संस्थालाई चलाउन चाहन्छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोगले। त्यसैले त्यसको निम्ति चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्नु होला भने यो मातृभाषिक चलचित्र निर्माणकर्ताहरूको बिचमा र त्यस पछाडि आइफा जस्तो भनौँ न, जसले चाहिँ तपाईँको लामो अनुभव छ, नवीनजीहरू जस्तो मान्छेहरू, अरू पनि साथीहरूको जुन अनुभव छ महोत्सव गरेको, यसको मेरो विचारमा यो 3 दिनको कार्यक्रम पछाडि एउटा फलोअप मिटिङ राख्नु। त्यसको निम्ति प्रतिष्ठानले सानो त्यसमा 25-30 जना 20-25 जना सानो टिम बनाउनुहोस्, उहाँहरू जस्तै भट्टचन डाक्टर साहबहरू जस्तो मान्छे अरू पनि मान्छेहरूलाई बोलाउनुहोस् र त्यसमा चाहिँ बरु त्यसलाई के गर्नुपर्छ प्रतिष्ठानले त्यसको जे व्यवस्थापनको पाटोहरू हुन्छ त्यसमा हामी साथ दिन्छौँ।
तर मेरो कुरा चाहिँ यसमा प्रतिष्ठानको तर्फबाट एकदम क्लियर कुरा चाहिँ के हो भने, मैले चाहिँ के सोचेको थिएँ भन्नु होला भने, म 7 महिना भयो यहाँ आएको प्रतिष्ठानमा, मैले चाहिँ महासङ्घ नै समस्यामा देखेको थिएँ। महासङ्घमा समस्या भएको हुनाले मैले महासङ्घले यो महोत्सव गर्छ भन्ने कुरामा मेरो चाहिँ शङ्का थियो। त्यसले मैले कसैले भनेर पत्याउँदिनँ हेर्नुहोस्, किनभने म चाहिँ काममा विश्वास गर्छु। पहिलो कुरा चाहिँ नेपाली भने कस्तो हो भन्नु होला भने, म चाहिँ प्रतिष्ठानको उपाध्यक्ष छु, कार्यकारिणी अध्यक्ष हुँ, मैले गर्ने काम चाहिँ म नगर्ने, तर कर्मचारीले नगरेको कुरा मात्रै म कोट्याएर हिँड्ने, त्यस्तै हो कि हामी नेपाली भनेको चाहिँ होइन। कर्मचारीले जे काम गर्नुपर्छ त्यो कर्मचारीले पनि नगर्ने, सदस्य सचिव र उपाध्यक्षले यो काम गरेन भनेर उसले कोट्याएर हिँड्ने, त्यस्तै त हो नि होइन। हामी नेपाली त त्यस्तो चलनमा छ नि त। महासङ्घले गर्नुपर्ने नीतिगत काममा जहाँ जहाँ प्रभाव पार्नुपर्ने हो त्यो चाहिँ हामी गर्दैनौँ, त्यसैले फट्टै गइहालेको छ एकतिर। तर फेरि के गर्छौँ भने महासङ्घले चाहिँ अर्को अर्को कामहरू छ नि त्यो चाहिँ हामी हेरिहिँड्छौँ। नेपालीको सबभन्दा ठुलो चाहिँ दुर्गुण भनेको त्यो हो। त्यसैले हामी सबैले के काम गर्नु पर्यो भने मेरो काम के हो, मेरो जब डिस्क्रिप्सन के हो भन्ने कुरा क्लियर हुनुपर्छ। त्यसैले महासङ्घले के गर्ने, आयोगले के गर्ने, प्रतिष्ठानले के गर्ने, यो चलचित्र महासङ्घ जस्तोले के गर्ने, यो कुरामा क्लियर हुनुपर्छ। अनि बल्ल काम गर्ने कुरा चाहिँ आउँछ। यसको यदि दिगोपनको कुरा सोच्ने हो भने यसलाई स्थायी संयन्त्र बनाउन आवश्यक छ। स्थायी संयन्त्र बनाउनलाई कुनै न कुनै त्यो कुनै न कुनै ठाउँबाट चाहिँ त्यसको इनिसिएसन लिनुपर्छ। त्यसैले अघि मैले भनेको कुरा चाहिँ के हो भन्नु होला भने यसको फलोअप मिटिङ राखौँ र त्यसको स्थायी संयन्त्र बनाउँ। यदि त्यो स्थायी संयन्त्रको बनाउनको निम्ति र यसको दिगोपन दिनको निम्ति चाहिँ महोत्सवलाई दिगोपन दिनको निम्ति आवश्यक छ भन्ने सबै आदिवासीको चाहिँ एउटै मत छ भने चाहिँ प्रतिष्ठानले के गर्नु पर्यो त्यसको निम्ति तपाईँले क्लियरली भनिदिनुहोस्। एउटा कुनै पदाधिकारीलाई निश्चित रूपमा एउटा काम दिने हो कि हाम्रो चाहिँ तपाईँको चाहिँ यो विभिन्न महाशाखा र शाखाहरू छन्, यो महाशाखाले चाहिँ यो प्रतिष्ठा यो चाहिँ काम चाहिँ निरन्तर रूपमा गर्ने भन्ने हो कि आजको दिनमा चाहिँ हामीले 5 लाख 10 लाख रुपियाँ यसको लागि बजेट छ भने त्यो बजेटको वृद्धिको निम्ति के गर्ने हो, त्यसको निम्ति हामीले काम गर्न सक्छौँ होला। त्यसैले बजेटको कुरामा सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्नु होला भने आवश्यकता र त्यसपछि माग, हाम्रो आवश्यकता के हो भन्ने कुरा, कति हो भन्ने कुराको क्लियर हुनुपर्छ। मलाई त के लाग्छ भने महासङ्घ जस्तोले यो 100 जना 150 जना अटाउने ठाउँमा गर्ने होइन। म आएपछि प्रतिष्ठानको उपाध्यक्ष भएपछि वार्षिक उत्सव राष्ट्रिय सभागृहमा गरेको। आउँदो वर्ष हामी यो वर्ष चाहिँ 25 वर्षको चाहिँ नलेज कन्फरेन्स र अरू कार्यक्रमहरू गर्दैछौँ। सरकारी निकायले राष्ट्रिय सभागृहमा गर्ने, महासङ्घ जस्तोले यो 150 100 जना मान्छे अट्नेहरूमा गर्ने हो भने यसले के सन्देश दिन्छ मैले चाहिँ बुझेको छैन। म त आजभोलि झन् के भयो भने यो अलिअलि लाटो पो हुन थालिरहेको छ। त्यसैले मेरो कुरा चाहिँ के हो भने यदि दिगोपन यसमा कुनै छक्का पन्जा कुरा गरेर केही पनि फाइदा छैन। सिधा कुरा के गर्नुपर्छ भने महासङ्घ पहिले चाहिँ यो महासङ्घ आफू रिफर्म हुनु पर्यो, त्यसपछि यो रिफर्म भएर आफू लिडरसिप क्लियर हुनु पर्यो, को यसको लिडरसिप, यो कुरा क्लियर गर्नु पर्यो। अर्को मातृभाषी चलचित्र बनाउनेहरूको बीचमा चाहिँ राम्रो सम्बन्ध बन्नु पर्यो र त्यस पछाडि मातृभाषी चलचित्र निर्माणकर्ताहरूले के गर्नु पर्यो भने भाषा चाहिँ मातृभाषा हुने, तर विषयवस्तु चाहिँ त्यो मातृभाषिक समुदायको पीडा नउठाउने हो भने त त्यो के मातृभाषी भेद, त्यो सबै कुरालाई कन्टेन्ट पनि हुनु पर्यो, ल्याङ्ग्वेज पनि हुनु पर्यो, त्यो दुईटै कुराहरू हुनु पर्यो होइन। त्यस पछाडि के हुन्छ भने हामी नेपाली के हो भन्नु होला भने जस्तो भट्टचन डाक्टर साहब देखेपछि धेरै मान्छेको म जस्तो कालोको त त्यसै पनि अनुहार कालो हुन्छ, गोरो मान्छे पनि अनुहार कालो बनाउँछ, किनभने उहाँले आलोचना धेरै गर्नुहुन्छ, सबै देखाउनुहुन्छ भने म चाहिँ आलोचनाबाट एकदम खुसी हुनुपर्छ। आलोचनाबाट खुसी भयो भने बल्ल नै हामीले आफूलाई सुधार्न सकिन्छ। त्यसैले उहाँले भन्नुभएको ऐको कुरा पनि म मनमा राखिरहेको छु होइन, सबै मान्छेको कुराहरूको म मनमा राख्छु। उहाँले ऐ भन्नुभयो नि गुरुङ राष्ट्र राज्यमा चाहिँ स्वीकार गर्छ कि गर्दैन होला यो गुरुङले भन्नुभयो नि त उहाँले। तर म यो कुरा राम्रोसँग प्रष्टसँग भन्न चाहन्छु कि हामी जुन तपाईँको नेसन स्टेटको कुरामा 25 वर्ष अगाडिदेखि स्वीकारेर आएको कुरा हो। आज म जहाँ छु त्यो बाटो मैले त्यो बोल्न मिल्छ कि मिल्दैन अर्कै कुरा हो, तर म बोल्ने भन्दा पनि काम गरेर देखाउन चाहन्छु। त्यसैले म फेरि पनि भन्न चाहन्छु यो यस किसिमको महोत्सवको दिगोपनाको निम्ति स्थायी संयन्त्र बनाउन आवश्यक छ। त्यो स्थायी संयन्त्र बनाउनको निम्ति प्रतिष्ठान इनिसिएसन लिन तयार छ। त्यसमा आदिवासी जनजाति चलचित्र महासङ्घको प्रतिनिधि हुनुहोला, एक्सपर्टहरू होला, चलचित्र आदि मातृभाषी चलचित्र कर्मीहरूबाट के मान्छे राख्न सकेला। त्यो भयो भने चाहिँ एउटा स्थायी संयन्त्र बन्छ र यसको दिगोपनाको कुरा पनि चाहिँ धेरै राम्रोसँग जान सक्छ जस्तो मलाई लाग्छ। म धेरै कुरा बोल्न पनि चाहन्न, यति कुरा मैले भनेको समयभन्दा अलिक धेरै पनि बोले, 5 मिनट त भइसक्यो। त्यसैले म तपाईँहरू सबैलाई फेरि पनि महासङ्घको साथीहरूलाई म विशेष धन्यवाद किन दिन चाहन्छु भन्नु होला भने यो सामाजिक काम भनेको यस्तो हो, आफ्नो खाएर अरूको काम, समाजको काम गर्ने र अरूकै गाली सुन्ने हो। त्यो पचाउन सक्यो भने बल्ल नेता हुने हो। कति दुःखले काम गर्नुभयो होला 2-4 जना, 5-7 जना, 10-12 जनाले, तर पनि जे हामीले भनिरहेका छौँ त्यसलाई गाली नसम्झिनु होला, सुधार्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो महोत्सवलाई प्रतिष्ठानले सुरुदेखि हामीले कुनै न कुनै हिसाबले हामीले सहयोग गर्दै आएको, जहिले यो भइरहेछ तहिलेदेखि यो आइएफए प्लस त्यहाँदेखि यता आइएफएले गर्न छोडेपछि पनि गरिराखेको, त्यो सन्दर्भमा अहिले थप जुन कमिटमेन्टहरू उपाध्यक्षज्यूबाट आएको छ, यसमा अब यहाँको पक्कै पनि एकदमै ध्यान आकर्षण भएको छ। एक खालको एउटा सुरुवात राम्रै हुन्छ होला भन्ने खालको सङ्केत देखा परेको छ। आज हामी यहाँ
राम सर, म एक सेकेन्ड चाहिँ एउटा कुरा भन्न बिर्सिएछु मैले। पहिलो कुरा के भन्नु होला भने प्रतिष्ठानले जति काम गरेको छ त्यसको जनताको बिचमा यो कुरा पुगेकै छैन। अहिले तपाईँले देख्नुभयो नि मगरको चाहिँ त्यो सारङ्ग नाचको कुरा, त्यस्तै अहिलेकै योजनामा पनि चाहिँ हाम्रो थारू र राई समुदायको अरू तिनवटाहरू थियो। प्रतिष्ठानले यस किसिमको डकुमेन्ट्रीहरू बनाउनेदेखि लिएर इथ्नोग्राफिक प्रोफाइलहरू बनाएको कुरा र अहिले चाहिँ तपाईँको हामीले इन्साइक्लोपिडियाको कामको प्रारम्भ गरेको कुरा र सबै जातीय संस्थाहरूलाई 60वटै जातीय संस्थाहरू राउटेदेखि नेवारसम्म सबैलाई आफ्नो बजेटको क्षमता अनुसार कहिले हामीले मासिक रूपमा 6,000 रुपियाँ दियौँ होला, कहिले हामीले चाहिँ अहिले 10-15 हजार रुपियाँ पुग्यो होला। यी जे सरकारको निकायको तर्फबाट आदिवासी जनजाति मातृभाषीहरूलाई हामीले साथ र सहयोग दिएको छ त्यसको उजागर चाहिँ यो 4 वर्षको दौरानमा त्यत्रो 24-25 वर्षसम्म गरेको कुरालाई चाहिँ हामीले बाहिर ल्याउनु पर्नेछ र गरेको कुरालाई गरेको भन्नु पर्यो। आजको दिनमा 10वटा आदिवासी जनजातिभित्रको लोक उन्मुख समुदायहरू राउटे, कुसुन्डा, हायुदेखि लिएर होइन तपाईँको चाहिँ मेचे, यहाँको चाहिँ तपाईँको चाहिँ राजीदेखि लिएर उनीहरूले सामाजिक सुरक्षा भत्ता जन्मदै 4,000 रुपियाँ पाउँछ। त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कारणले पाए। त्यसैले जनताको बीचमा जे काम गरेको छ आदिवासी जनजाति उत्थान प्रतिष्ठानको तर्फबाट त्यसको केही न केही हामीले चाहिँ हाम्रो जनता आदिवासी जनजातिको बीचमा र सबै आदिवासी जनजातिहरूले सरकार चलाउनेहरूलाई पनि चाहिँ यो कुराको जानकारी चाहिँ हामीले दिन सकिराखेको छैनौँ कि जस्तो हामीले चाहिँ अहिले नेतृत्वमा आएपछि महसुस गरेका छौँ। यो हामीले बाहिर ल्याउनुपर्छ। धन्यवाद।
हुन्छ, अब आज चाहिँ यहाँ सबै यहाँसँग हामीले इन्टरेक्सन गर्ने समय चाहिँ हामीले अलिक पाउन सकेनौँ, त्यसले गर्दाखेरि यहाँसँग इन्टरेक्सन हुन सक्ने स्थिति रहेन। अब यसपछि हामी केही हाम्रा एक्सपर्ट, हाम्रो डाक्टर साहब, हाम्रो नवीन सुब्बा जो यो सम्बन्धमा एकदमै आफ्नो विज्ञता पनि छ उहाँको अब यो कसरी लानुपर्छ भन्ने सन्दर्भमा हाम्रो प्रतिष्ठानको उपाध्यक्षज्यूले आफ्नो आइडिया राखिसक्नु भएको छ। त्यहाँदेखि थप कसरी जाँदाखेरि बढी बेटर हुन्छ भन्ने कुरा यहाँको छोटो छोटो विचारको लागि म अनुरोध गर्छु। सबभन्दा पहिले नवीन सुब्बा।
धन्यवाद। यो अघि भट्टचन डाक्टर साहबले भने जस्तै धेरै कुराहरू चाहिँ जस्तो हामी आदिवासी सिनेमा त बनाइरहेछौँ, तर आदिवासी सिनेमा चाहिँ बनाइराखेका छैनौँ। हामी आफू चाहिँ आदिवासी हौँ, त्यो पनि होइन हो कि होइन होइन, त्योमा पनि समस्या छ। र हामीले जति पनि सिनेमाहरू बनाइराखेका छौँ त्यो सिनेमाहरू चाहिँ आदिवासी सिनेमा चाहिँ हुन सकिराखेको छैन। म आफैले पनि बनाएको सिनेमाहरू हुन सकिराखेको छैन। यो अब जहाँसम्म फेस्टिभलको कुरा छ, फिल्म त बन्छ नै होला, किन भन्दाखेरि यो अब अहिलेको पुस्ताले गरेन भने पनि अर्को पुस्ता आउँछ जसले चाहिँ आफ्नो कुरा भन्छ नै। धेरै मैले के भन्दाखेरि अहिले युवाहरूसँग सङ्गत गरिराखेको छु, भर्खरै फिल्म स्कुल पढिसिध्याएका, बाहिर पढिराखेका धेरै साथीहरूसँग अन्तर्क्रिया हुन्छ।
र उहाँहरूको वैचारिकी पनि एकदमै स्ट्रङ, हामी भन्दाखेरि बढी आदिवासी मुभमेन्ट बुझिराखेका त्यस्ता साथीहरू पनि हुनुहुन्छ, फिल्म बनाउन कोसिस गरिरहनु भएको छ। केही समयपछि आउँछ हेर्नुहोस् साथीहरू, अब हामी सङ्घ सङ्गठन गरेर नेतागिरी गरेर हामी फिल्म मेकर भनेर हिँडिरहेछौँ, उहाँहरूले हामीलाई फाल्नुहुन्छ, हामी उछिटिन्छौँ, हामीले आफूलाई विकास गरेनौँ भने त्यो ठाउँमा हामी पुग्छौँ। अब जहाँसम्म फेस्टिभलको कुरा छ, यो फेस्टिभल चाहिँ हामीलाई आवश्यक छ, किन भन्दाखेरि 35% भन्दा बढी हामी आदिवासी भएको ठाउँमा एउटा आदिवासी फेस्टिभल नहुनु एकदमै ठुलो, त्यो पनि एकदमै सबैभन्दा ठुलो फेस्टिभल चाहिँ हामीले आयोजना गर्न सक्नु पर्ने हो, त्यो गर्न सकिराखेका छैनौँ। त्यसमा चाहिँ अब हाम्रा पनि कमजोरी रहे, हामीले कन्टिन्यू गर्न सकेनौँ होला। तर मलाई चाहिँ यो के भन्दाखेरि स्रोतको अभाव अथवा यो अघि डाक्टर साहबले अरू समस्याहरूको भन्दाखेरि पनि यो सपनाको अभाव हो जस्तो लाग्छ कि सपना नै देख्दैनौँ, कसरी गर्ने, किन गर्ने, होइन, खानापूर्तिको निम्ति मात्रै गर्ने कि साँच्चै फेस्टिभलले सामाजिक योगदान गर्नको निम्ति, सामुदायिक योगदान गर्नको निम्ति गर्ने, त्यो कुरा पनि हामी क्लियर छौँ जस्तो लाग्दैन। अथवा हाम्रो क्षमता नै छैन, हाम्रो क्षमता नै यति मात्रै हो, यति मात्रै गर्न सक्छौँ, योभन्दा फर्दर गर्न सक्दैनौँ, त्यो भएर त्यस्तो भइराखेको हो कि? यदि त्यस्तो हो भने सोच्नु पर्यो, होइन हाम्रो क्षमता कसरी अभिवृद्धि हुन्छ त। डाक्टर साहबले भन्नुभयो अब यत्रो लामो समय हो, अब पनि क्षमता अभिवृद्धि गरिराख्ने हो भने त फेरि त्यो अर्को समस्या भयो। तर यो दीर्घजीवी गर्नलाई चाहिँ अघि मैले अघि पनि जोड गरेको महासङ्घको काम चाहिँ यो के हो भन्दाखेरि यो पोलिसी मेकिङमा यो अघि उहाँले एकदमै राम्रो कुरा ल्याउनु भएको छ, जस्तो त्यो प्रोटोकल, जस्तो के भन्दाखेरि अस्ट्रेलियामा चाहिँ आदिवासीहरू धेरै सिनेमा मेकिङमा छैन, तर गैर आदिवासीहरूले अब त्यो त्यहाँको विकास बोर्डले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँको र न्युजिल्यान्डको विकास बोर्डको मुख्य भोइस चाहिँ के हो भन्दाखेरि आदिवासी चाहिँ उनीहरूको मुख्य भोइस हो। किन भन्दाखेरि अब कोलोनाइजरहरू नै हुन्, तर के भयो भन्दाखेरि ग्लोबलमा आफ्नो आइडेन्टिटी, अस्ट्रेलियन आइडेन्टिटी भन्नु पर्यो भन्दाखेरि त त्यो फेरि सेतै छालाको आइडेन्टिटी लगेर त्यो त आइडेन्टिटी स्थापित हुँदैन अस्ट्रेलियन। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ एबोरिजिनिसहरूको आइडेन्टिटीलाई चाहिँ अगाडि ल्याउनलाई गरे हो। त्यो गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अघि कन्सेन्टको कुरा उठाउनु भयो डाक्टर साहबले, त्यो चाहिँ त्यो अत्यन्त त्यो कन्सेप्ट लिनै पर्छ। आदिवासी सिनेमा केही धेरै राम्रा सिनेमाहरू बनाएका छन् त्यहाँ, त्यो सिनेमाहरू चाहिँ के भन्दाखेरि गैर आदिवासीहरूले बनाएको, तर के हो भन्दाखेरि उनीहरूले आदिवासीसँग संयुक्त भएर फिल्म बनाउनु पर्छ त्यहाँनिर चाहिँ, त्यसको सर्टेन त्यो पाथवेज भन्नुभयो त्यो छ। हामीले गर्नुपर्ने, महासङ्घले गर्नुपर्ने एकदमै धेरै कामहरू छ, तर त्यो त्यतातिर महासङ्घ गइराखेको छैन। महासङ्घले यो फेस्टिभल अहिलेको रूपमा किन त्यसलाई यसरी गर्न सकेन भन्दाखेरि फेस्टिभलको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको मेमोरिज चाहिन्छ कि, जस्तो महासङ्घको चाहिँ नेतृत्व परिवर्तन भइबस्छ 2 वर्षमा होइन, अनि 2 वर्षमा परिवर्तन हुने बित्तिकै त्यसपछि 2 वर्ष अगाडि के भएको थियो भन्ने मेमोरी त उसँग हुँदैन होइन। फेस्टिभलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा डाइरेक्टर हुन्छ, फेस्टिभलको डाइरेक्टर हुन्छ, 5 देखि 7 वर्षसम्म उसले नेतृत्व गर्छ, 10 वर्षसम्म नेतृत्व गर्छ र उसलाई के थाहा हुन्छ, उसको नेटवर्क पनि यस्तो विहङ्गम नेटवर्क हुन्छ कि के भन्दाखेरि संसारभरि कहाँ कहाँ फिल्म बनिराखेको छ, को फिल्म मेकरले कस्तो बनाउँछ, कहाँ कहाँ चाहिँ फिल्म क्रिटिक कस्तो छ होइन, अनि त्यो क्रिटिकहरूसँगदेखि लिएर फिल्मदेखि लिएर त्यो सबैसँग उसको नलेज हुन्छ, अनि त्यो फिल्मलाई कसरी ल्याउने भन्ने खालको कुरा पनि उसँग त्यो के भन्दाखेरि कार्ययोजनाहरू हुन्छ र उसलाई त्यो रूपमा विश्वास पनि गर्छ। जस्तो भर्खरै मलाई के हो भन्दाखेरि म अब फिल्म बनाउँछु, के अरे क्यानाडाको एकजना के अरे क्यानाडा त्यो फिल्म फेस्टिभलको डाइरेक्टरले के छ मेरो फिल्म अहिले यो गाउँ आएको बाटो चाहिँ के अरे युकेमा चाहिँ 50वटा हलमा एकैचोटि प्रदर्शन आउँदैछ अगस्त 24बाट। अनि त्यो क्रममा चाहिँ एउटा पेपरमा न्युज आएको थियो, त्यो न्युज पढेपछि चाहिँ उसले मलाई फोन गर्यो, फोन गरेर के भन्यो भन्दाखेरि के गर्दैछस्, मैले त्यो न्युज पाएँ, खुसी लाग्यो, के भन्दाखेरि अब तेरो अर्को फिल्म बन्दै होला, हामी कुरेर बसेका छौँ। त्यो रूपमा दैनिक रूपमा नै उनीहरू सम्पर्कमा रहन्छ। अब हामी जब असार लाग्छ त्यसपछि सक्रिय हुन्छौँ होइन, अनि कसरी फेस्टिभल हुन्छ? हुँदैन। फेस्टिभल गर्नको निम्ति चाहिँ एउटा अघि भने जस्तो एकदमै त्यो के भन्दाखेरि एउटा टिम चाहिन्छ, डेडिकेटेड टिम, 5-7 जना रेगुलर एक वर्षसम्म निरन्तर लाग्ने, बल्ल त्यसले त्यो फेस्टिभल गर्न सक्छ। त्यो फेस्टिभल चाहिँ ठुलो हुन्छ। अब दीर्घजीविताको कुरा गर्दाखेरि चाहिँ अहिले इन्डिजिनस फेस्टिभलहरू संसारभरि इन्डिजिनस फिल्म मेकिङ यति प्रोलिफरेट भइरहेछ। अस्ति उद्घाटन दिन पनि मैले भने, जस्तो सनडान्सले के भन्दाखेरि इन्डिजिनियसहरूको, सनडान्स भनेको अमेरिकाको सबभन्दा ठुलो इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल हो। त्यसले त्यहाँ चाहिँ के भन्दाखेरि एउटा सेक्सन राखेको छ इन्डिजिनियसको। टोरन्टोमा त्यो के भन्दाखेरि इन्डिजिनियसहरूको त सबभन्दा ठुलो जमघट हुन्छ टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभलले। त्यो टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ अमेरिकन फिल्महरूको प्रमोसन्स गर्नलाई सुरु गरे हो, तर त्यसले के बाध्य भएर इन्डिजिनियसको सेक्सन सुरु गरेको छ होइन। त्यहाँ इमेजिन नेटिभ भन्ने इन्डिजिनियसहरूले गर्ने सबभन्दा ठुलो फेस्टिभल, मिलवाकी भन्ने छ अर्को, के भन्दाखेरि त्यहाँ ठुल्ठुला फेस्टिभलहरू छन् त्यो इन्डिजिनियस फेस्टिभलहरू। अनि मैले के भन्दाखेरि लास्ट इयरै हो सामी के अरे फिल्म इन्स्टिच्युटको डाइरेक्टरसँग भेट भएको थियो, अनि उहाँसँग पनि कुरा भयो होइन। अनि मैले त्यो कस्तो रमाइलो भयो भन्दाखेरि त्यो सामी फिल्म फेस्टिभल त गजब थियो, गएछ नि भनेर भनेको मैले डाइरेक्टरलाई भनेको छु क्या, डाइरेक्टर उभिरहेको रहेछ। अनि डाइरेक्टरले म जिउँदैछु कसरी गयो भनेर होइन, अनि के अरे उसले भन्यो होइन। अनि त्यसपछि उनीहरूसँग कुराकानी भयो। अनि मैले चाहिँ 2011मा मैले भन्दाखेरि आइएफआले 2011मा गर्दाखेरि बोलाएको एकजना जेसन रायल भन्ने एकजना के अरे फिल्म मेकर हुनुहुन्थ्यो। अनि त्यो फिल्म मेकर चाहिँ के अरे म गएँ, अनि मलाई मेल आयो जेसन रायल, मैले भुलिसकेको रहेछु त्यो मान्छेलाई, अनि मैले वास्ता गरिनँ। अनि फेस्टिभलको डाइरेक्टरले चाहिँ मेल गरे कि, अनि फेस्टिभल डाइरेक्टर मेल गरेपछि सेन्सिटिभ हुनु पऱ्यो, तैँले यो मान्छेलाई चिन्छस्, अब तिमीहरू दुईजना बिचमा चाहिँ म पर्दिनँ, आफै सम्पर्क गर भने कि। अनि त्यसपछि डाइरेक्टरले भनिसकेपछि त रिस्पोन्स गर्नु परिहाल्यो। अनि रिस्पोन्स गरेको, अनि उसले ए होइन, मैले अनि गुगलमा सोचेँ, तपाईँले जस्तो गुगलमा खोजेँ जेसन रायल भन्छु को को आउँछ होइन। अनि जेसन रायल नेपाल गरेको 2011मा इन्डिजिनस फेस्टिभलमा आएको रहेछ, ऊ त्यहाँको डाइरेक्टर भइसकेको रहेछ होइन। अनि त्योसँग भेट भयो, अनि भेट भएर अनि फेस्टिभलको कुरा हुँदाखेरि फेस्टिभल त हाम्रो गर्न सकेन, किन गर्न सकेनौँ भन्दाखेरि पैसा छैन होइन, कोभिड भयो, अनि अब के अरे पैसा पनि छैन, अर्को त स्रोतकै कुरा भयो एउटा चाहिँ, अर्को अब अरू कुराहरू पनि छ होइन, हाम्रो आन्तरिक कुराहरू पनि छ, त्यो अब आन्तरिक कुरा त भन्ने कुरा होइन, स्रोत छैन। अनि उसले के भन्यो भन्दाखेरि स्रोत छैन, ल स्रोत छैन भने कहिले फेस्टिभल गर्ने हो, मलाई सम्पर्क गर्नु भनेर भन्यो कि। सामीको के अरे डाइरेक्टरले पनि त्यही भन्नुभयो, किन भन्दाखेरि उनीहरू अलिकति सम्पन्न छन्, तर इन्डिजिनियस मुद्दामा त उनीहरू हामी एक ठाउँमा छौँ नि त, अनि त्यो सपोर्टहरू हुनसक्छ कि त्यसले गर्दा। तर यसको लागि चाहिँ वार्षिक रूपमा त्यो कनेक्सन नेटवर्क गर्ने, आफ्नो क्यारियरै यसमा बनाउने, म चाहिँ फेस्टिभल डाइरेक्टर हुन्छु, म चाहिँ फेस्टिभल डाइरेक्टर भएर संसारभरि घुम्छु, फेस्टिभल डाइरेक्टर भएर के भन्दाखेरि म यस्तो फिल्म मेकरहरूलाई प्रशिक्षित गर्छु, अघि डाक्टर साहबले भन्नुभएका यो विचारहरू चाहिँ यस्तो तरिकाले भरिदिन्छु कि हाम्रा के भन्दाखेरि नेपाली आदिवासी सिनेमा मेकरहरू चाहिँ संसारभरि गएर के अरे आफ्नो सिनेमाहरू देखाएर प्रभाव राख्न सक्छन्, हाम्रो मुद्दालाई स्थापित गर्न सक्छौँ होइन। र के भन्दाखेरि ती मुद्दाहरू स्थापित भएर राज्य बाध्य राज्यलाई बाध्य पार्न सक्छौँ भन्ने तरिकाले मेरो क्यारियर नै यो हो भनेर सोच्नु पर्यो क्या। यसो यस वर्ष फुर्सद छ, ल म बेस्ट फेस्टिभल डाइरेक्टर भइहालौँ होइन, अर्कोपल्ट गर्दाखेरि म त भ्याउँदिनँ, मेरो चाहिँ टाइम छैन अब अहिले होइन भन्ने, फेरि अर्कोपल्ट कहाँ जोस चल्छ अनि फेरि आएर यस्तो तरिकाले चाहिँ फेस्टिभल हुँदैन, त्यस्तो दीर्घजीविता हुँदैन। त्यो दीर्घजीविताको लागि चाहिँ एउटा इन्स्टिट्युसन चाहिन्छ। अब अहिले त हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, अब यो के भन्दाखेरि यहाँ यो विकास बोर्डमा महासङ्घको प्रतिनिधित्व गरेर यो विकास बोर्डमा एउटा विभाग छ, त्यो विभाग जानुपर्ने। अहिले विकास बोर्डले के गरिदियो भन्दाखेरि महासङ्घले बुझ्दै बुझेन, आफ्नो तरिकाले मान्छे लिएर राखिदियो, महासङ्घ बोल्न सकेको छैन होइन। हाम्रो समस्या के अब त्यो मात्रै होइन, हामीले यो विकास बोर्ड हामीलाई किन चाहियो? यो विकास बोर्ड त हामीलाई चाहिँदै चाहिँदैन, हाम्रो आफ्नो विकास बोर्ड चाहियो, आदिवासी चलचित्रको विकास बोर्ड चाहियो। त्यो बनाउन पहल गर्ने हो नि त, त्यसको नेतृत्व गर्ने हो, आन्दोलन गर्ने हो, त्यो कसले गर्ने हो? नवीन सुब्बाले त गर्ने होइन, होइन, त्यो त महासङ्घले गर्ने हो नि त। अन्त त्यो धेरै इन्स्टिट्युसनहरू निर्माण गर्नुपर्छ। अब जस्तो के भन्दाखेरि एउटा आदिवासीहरूको यो के भन्दाखेरि फेस्टिभलको त कुरा छँदैछ, फिल्म मेकरहरूलाई जस्तो फेस्टिभल गर्दाखेरि हाम्रो फेस्टिभलहरूले किन काम गरिराखेको छैन भन्दाखेरि हामीले पुरस्कार दिन सकेका छैनौँ। पुरस्कार एकदमै ठुल्ठुलो राशि राखौँ न, 5 लाख रुपियाँ राखौँ ल, के भन्दाखेरि नयाँ के अरे आउने आदिवासी सिनेमाको लागि चाहिँ यो सर्वश्रेष्ठ होइन, नयाँ आउने अनुहार हो भनेर हामीले 5 लाख रुपियाँको पुरस्कार राखौँ। हाम्रा अहिलेका जति पनि युवाहरू जो फिल्म बनाइरहनु भएको छ, के अरे लास्ट इयर मात्रै दुईजना हाम्रा के भन्दाखेरि आदिवासी फिल्म मेकरहरू चाहिँ अमेरिकामा के अरे ग्लोबल फिल्म इनिसिएटिभमा ट्रेनिङ लिइरहेको थिए, होइन? उनीहरूले प्रतिष्ठानको एउटा काम पनि गरेका छ, तर उनीहरू आदिवासीको मैले देखेको छैन, यहाँनिर आएका छैन। आउन भन्दाखेरि आउँदैन। किन आउँदैन भन्दाखेरि हामीले इन्डक्ट गर्न सकिराखेका छैनौँ, जनशक्तिलाई, नयाँ जनशक्तिलाई इन्डक्ट गर्न पनि सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि फेस्टिभल चाहिँ एकदमै ठुलो रूपमा सोच्नु पर्यो, पुरस्कारहरू पनि त्यो रूपमा स्थापित गर्नु पर्यो। त्यो पुरस्कारहरूले के गर्छ भन्दाखेरि नयाँ उहरूलाई पनि लिएर आउँछ, होइन? अनि यो एउटा कुरा चाहिँ त्यसले गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ के हो भन्दाखेरि यो ग्लोबल नेटवर्क गर्न सक्ने क्षमता भएको जनशक्तिहरूलाई चाहिँ फेस्टिभलको एउटा उमा ल्याउनुपर्छ। र अघि डाक्टर साहबले भने जस्तो यो सबैले फेरि के हो भन्दाखेरि सामूहिक रूपमा ओन गर्ने एउटा मेकानिजम चाहिँ निर्माण गर्न सक्यो भने यो दीर्घजीवी हुन्छ होला। Thank you.
नवीनजीले। तर मेरो एउटा अनुरोध एकदम छोटकरीमा भन्दाखेरि त्यो आइफाले जुन एउटा इतिहास निर्माण गरेको थियो त्यसलाई कसरी हुन्छ त्यसलाई अगाडि बढाएर यो फिल्म फेस्टिभलमा बाहिर चिनिएको त्यही नै हो विशेष गरेर त्यही फेस्टिभलको संस्करणहरू अगाडि बढाएर अनि यसलाई दिगो दिनको लागि यो प्रतिष्ठानले पनि यो पटक्के पटक्के भन्छु कि पटक्कै पैसा दिनुभन्दा एकैचोटि बरु कसैसँग उ गरेर मिलाएर गरेर अथवा आयोगहरूसँग पनि उ गरेर एउटा स्थायी फन्ड चाहिँ व्यवस्था गर्ने र प्रतिष्ठानले नै लिड गरे नै हुन्थ्यो। वास्तवमा जातीय संस्थाहरूसँगबाट पनि त्यो खालको कोअपरेसन गर्ने गर्यो भने र फिल्म बनाउँदाखेरि चाहिँ कम्युनिटी बेस्डै गर्ने, जस्तो नवीनजीले बाटो देखाइसक्नु भएको छ गाउँ आएको बाटोमा जुन सामुदायिक फन्डिङको अवधारणा उहाँले ल्याउनु भएको छ त्यसलाई अझ अगाडि बढाएर गर्न सक्यो भने मेरो विचारमा त्यहाँ चाहिँ दिगो हुन्छ। होइन भने एउटा संयन्त्र बना त्यो पार्टीको जस्तो के राजनैतिक दलको भयो अनि फेरि त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र, त्यो कार्यान्वयन गर्ने संयन्त्रमा फेरि उच्च स्तरीय संयन्त्र अनि संयन्त्रको त्यो माकुराले जालो बनाउँदा आफू पर्दैन, हामी आदिवासीले जति जालो बनाए सबभन्दा पहिला हामी आफै पर्छौँ कि त्यहाँ त्यो जालोमा नपरिकन अगाडि जानलाई भएको इतिहासलाई अगाडि लैजाउँ। वास्तवमा मलाई दुःख लाग्छ कि अब नवीनजी जस्तोको नेतृत्वमा त्यो बेला त्यत्रो काम अगाडि बढेको, तर न प्रतिष्ठानले राम्रोसँग सहयोग गर्यो, नाम मात्रको सहयोग भयो त्यो खास नत्र त त्यो कन्टिन्यू हुनुपर्ने, न आदिवासीकै सङ्घ संस्थाहरूले सहयोग गर्यो, न आदिवासीकै कति पैसा तिर्न सक्ने मान्छेहरूले त्यसमा गर्यो। त अन्तत त्यो जब सुतेर बस्यो भनेपछि त त्यो त कसैको लागि पनि राम्रो होइन। त्यसलाई त जसरी हुन्छ त्यो इतिहासलाई अगाडि बढाएर अनि त्यो स्थायी किसिमको फन्डिङको आधारबाट अगाडि फेरि पैसा लिने भने जो पाए त्यसको पनि लिनु हुँदैन भनेको स्पोन्सर गर्न आउनेहरू धेरै हुनसक्छ, तर हाम्रै विरोधी होला, हाम्रै अधिकारको उसकोमा होला होइन, त्यस्तो भयो भने त्यो चाहिँ राम्रो हुँदैन। र त्यसमा महासङ्घ जस्तो र प्रोटोकल चाहिँ पहिला प्रोटोकल बनाएपछि यसमा यो सबै कुराहरू त्यसकोबाट अगाडि बढ्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। धेरै कुराहरू आएको छ। डाक्टर साहबले यो प्रोटोकल बनाउनु पर्छ, यसले मात्रै हाम्रो इन्डिजिनसहरूको जुन उनीहरूको मूल्य मान्यता छ त्यो अनुसारको फिल्महरू बन्छ, इन्डिजिनस फिल्म बन्छ भनेर भन्नुभएको छ। नवीन सुब्बा उहाँले धेरै विचारहरू चाहिँ यहाँनिर आज दिनुभएको छ, निकै महत्त्वपूर्ण विचार। अब यो विचार एकदमै यहाँको मनमा पनि एकदम गएको हुनुपर्छ भन्ने जस्तो लागेको छ। यसपछि आज चाहिँ हाम्रो प्रतिष्ठानका आदरणीय उपाध्यक्ष हाम्रो रेशम गुरुङ सरले जुन कुरा भन्नुभएको छ, आज यो सबै छलफलमा अब हामी यो फेस्टिभललाई चाहिँ अब त एक खालको दिगो ढङ्गले लैजाने, फिल्म निर्माणलाई पनि दिगो ढङ्गले लैजाने र त्यो चाहिँ ग्लोबल लेभलमा यो फेस्टिभललाई कसरी चाहिँ अलिक राम्रै तरिकाले सञ्चालन गर्ने गरी त्यो मेकानिजम बनाउने भन्ने कुरा जुन भएको छ र यो सन्दर्भमा चाहिँ अब केही समयभित्रै यो चाहिँ 15 दिनभित्रै पनि हुनसक्छ, तपाईँ हामी चलचित्रकर्मी महासङ्घ या चलचित्रकर्मीहरू होइन, त्यसपछि हाम्रो सरकारी संयन्त्रहरू, त्यसपछि यहाँ जति पनि चलचित्र सम्बन्धी विज्ञता हासिल गर्नुहुने हाम्रो नवीन सुब्बा, त्यसै गरेर डाक्टर कृष्ण बच्चन लगायतका व्यक्तित्वहरूसँग चाहिँ हामी एउटा क्लोज मिटिङ बस्ने। त्यो क्लोज मिटिङ बसिसकेपछि अहिले यहाँ जति कुराहरू आएको छ त्यसलाई चाहिँ फेरि के कस्तो खालको मेकानिजम बनाएर जाँदा ठिक हुन्छ भन्ने सन्दर्भमा छलफल गरेर अब यसलाई अगाडि बढाउने भन्ने खालको कुरा चाहिँ आज यो छलफलको निष्कर्ष चाहिँ यो होला भन्ने जस्तो लागेको छ र यसको इनिसिएसन चाहिँ प्रतिष्ठानको उपाध्यक्षले भन्नुभएको जस्तो मैले नै यहाँ भने, यसको इनिसिएसन चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्छ र यसको यहाँहरूलाई निम्तो जसलाई हामी गर्छौँ होइन, त्यसपछि हामी क्लोज बैठक बस्छौँ, त्यसपछि अब यसको दिगोपनको लागि चाहिँ हामी गर्न सुरुवात गर्छौँ आजदेखि भन्ने कुरा चाहिँ आज यो छलफलबाट यही निष्कर्ष निस्क्यो भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हजुर
एउटा कुरा छ नि मानेन सर, उहाँले भन्नुभएको जस्तो म चाहिँ 7 महिना भयो, तर प्रतिष्ठान भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। तर प्रतिष्ठानको जुन बेला जस्तो उसको क्षमता अवस्था थियो त्यो अनुसार चाहिँ निरन्तर सहयोग गरिराखेको छ भनेर म चाहिँ त्यो कुरा चाहिँ क्लेम गर्छु, किनभने पहिलेको साथीहरूले पनि त्यो गर्नुभएको छ। र अर्को कुरा चाहिँ बजेटको कुरामा यदि एउटा स्थायी संयन्त्र बनाउने कुरा हो र प्रतिष्ठान फेरि कुनै पनि कुराको चाहिँ के भने काम हुनुपर्छ, त्यसको लिड गर्नुपर्छ भन्ने पनि होइन। तर प्रतिष्ठानले लिड गर्दाखेरि चाहिँ तपाईँको सायद अरूलाई पनि सजिलो हुन्छ भने त्यस बेला हामीलाई कुनै अप्ठ्यारो पनि छैन। तर बजेटको लागि हामी केही न केही काम गर्न सक्छौँ होला। अहिले जति 5-10 लाख रुपियाँ छ त्यो बजेटलाई अलिकति साइज बढाउन सक्छौँ होला। तर साइज बढाउनको निम्ति चाहिँ के भने मान्छेको साइज पनि 35% मान्छेलाई समेट्ने साइज हुनु पर्यो क्या। बजेटको साइज बढाउने हो भने बजेट ठुलो कुरा जस्तो लाग्दैन। म त गुरुङमा 8 वर्ष अध्यक्ष भएको हो, टुडी खेलमा अहिले 50 लाख रुपियाँ खर्च गर्छ। हामी कोही पनि पैसा गुरुङसँग 1 रुपियाँ पनि नमागी काम गरे हुन्छ। त्यसैले त्योसँग उहाँले भन्नुभएको जस्तो सपना चाहिन्छ र काम गर्ने मान्छे विश्वास भएपछि पैसा आइहाल्छ। विश्वास इमान्दारिता चाहियो, हो त्यो हुन्छ। तर अर्को म अहिले पनि अर्को प्रश्नसँग भन्न चाहन्छु, 3 दिन 4 दिन पछाडि नै गर्नुहोस् फलोअप मिटिङ विथ डिनर, त्यो प्रतिष्ठानले गर्छ। बोलाउने मान्छे महासङ्घ र उहाँले तयार गर्नुहोस्, काम गर्ने हो। त्यो कुनै भाषण गर्नलाई मलाई नबोलाउनु भने त्यही भएर हो। काम गर्ने कुरामा भन्नुहोस्, या भाषण गरेर यो 10वटा मान्छेको समय खेरबाले त्यो गर्ने होइन। धन्यवाद है त।
हुन्छ, अब यो जुन छलफल निकै फलदायी भयो होला भन्ने लागेको छ र यहाँको मनमा पनि सायद त्यही लागेको हुनुपर्छ। र यो छलफलको लागि हाम्रो वरिष्ठ समाजशास्त्री हाम्रा आदरणीय डाक्टर कृष्ण प्रसाद सर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर वरिष्ठ चलचित्रकर्मी नवीन सुब्बा दाई, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रतिष्ठानका उपाध्यक्ष आदरणीय रेशम गुरुङ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्ण जुन सुनिदिनु भयो एकदम धैर्यतापूर्वक यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यति भन्दै यो छलफल यहीँ टुङ्गिएको जानकारी गराउन चाहन्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।